हामी महिलावादको विभिन्न आयामहरूमध्ये एउटा आयाम जुन पहिचानको आयामलाई हामीले यहाँ छलफल गर्ने जमर्को गर्दैछौँ। त्यसैमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ म स्वागत गर्दै हाम्रो कार्यक्रम चाहिँ सुरु गर्न गइरहेको छु। हामीले यसभन्दा अगाडि चाहिँ खास गरी हाम्रो कार्यक्रम त दुईवटा थियो, तर तिनवटा विषयमा हामीले छलफल गरिसक्यौँ। एउटा चाहिँ मिना दिदीको नै की नोट स्पिच थियो, वास्तविक समानतातर्फ, औपचारिकताबाट वास्तविक समानतातर्फ भन्ने। त्यस पछाडि हामीले चाहिँ यो महिलावादका आयाममध्ये राजनीतिक आयाम र सामाजिक आयाममाथि चाहिँ छलफल गरिसक्यौँ। आज चाहिँ हामीले यो नेपाली महिलावादभित्रको चाहिँ भर्खरै अब अलिकति इमर्जिङ इस्युको रूपमा अगाडि आइराखेको पहिचानको आयामलाई पनि हामीले छलफल गरौँ र यी सबै आयामहरूलाई चाहिँ नेपाली महिलावादको आयामसँग चाहिँ हामीले कसरी एकअर्कासँग जोड्ने, अन्तर्सम्बन्ध कसरी छ छैनन् भनेर कसरी समन्वय गरेर लाने भन्ने हिसाबको अलिकति हामीले छलफल गरौँ, मन्थन गरौँ भन्ने हिसाबले हामीले जमर्को गर्दै आएको छौँ। र तिनजना व्यक्तिहरूले आफ्नो तर्फबाट कुरा राखिसकेपछि चाहिँ हामी खुला छलफलमा जानेछौँ। त्यसभन्दा अगाडि चाहिँ हामीले उहाँहरूलाई चाहिँ तिनवटा चारवटा प्रश्नहरू सोधेको थियौँ। हाम्रो छलफललाई अलिकति गहन रूपमा र अलिक विषयवस्तु केन्द्रित गर्न सकियोस् भन्ने हिसाबले। सुरुमा चाहिँ म आजको हाम्रो तिनजना वक्तामध्ये चाहिँ अञ्चला झाज्यूलाई चाहिँ म आफ्नो प्रस्तुतिको लागि चाहिँ उहाँलाई अनुरोध गर्छु। त्योभन्दा पहिला चाहिँ हामीले उहाँलाई दिएको टेन्टेटिभ प्रश्न चाहिँ मधेसी महिला आन्दोलनको समन्वय चाहिँ मूलधारे भनिने जुन हाम्रो नेपाली महिला आन्दोलन छ त्योसँग कस्तो खालको छ, अथवा एक अर्काले यी दुई आन्दोलनलाई चाहिँ एकअर्काले कसरी हेर्ने गर्छन्, मधेसी महिलाको छवि निर्माणमा चाहिँ नेपाली मूलधारे महिला आन्दोलनले कस्तो खालको भूमिका खेलेको छ अथवा सहयोग गरेको छ छैन, अनि अर्को चाहिँ मधेसी आन्दोलन जुन छ मधेसको आन्दोलनसँगै पनि मधेसको महिला आन्दोलनको समन्वय कस्तो छ, एक आपसमा कतिको त्यो चाहिँ अब महिलाको इस्युबाट कतिको प्रश्न उठाइरहेछ त्यसले भन्ने हिसाबको कुरा भयो। र अनि त्यो सँगसँगै चाहिँ पहिचानको आन्दोलनमा यी दुवै तिनटैको चाहिँ कसरी एक आपसमा चाहिँ सम्बन्ध सँगै गइरहेछ कि छैन, एक अर्काले त्यो एजेन्डाहरू सेटिङ गर्दाखेरि चाहिँ एक आपसमा कुराकानी भइरहेछ छैन र त्यस पछाडि चाहिँ अबको बाटो के हुन्छ, सँगै मिलेर कसरी जाने पहिचानको लागि, अधिकारको लागि भन्ने खालको तिनवटा चाहिँ अनि फराकिलो दायरामा समेट्ने चाहिँ प्रश्न गरेका थियौँ। त्यसैमा चाहिँ आधारित भएर तपाईँलाई म 10 मिनटको समयमा आफ्नो प्रस्तुति चाहिँ दिनको लागि म अनुरोध गर्छु। तपाईँलाई म सङ्केत गर्छु होइन, त्यस पछाडि चाहिँ 2-3 मिनटमा तपाईँले आफ्नो प्रस्तुतिलाई टुङ्ग्याउनु होला। उहाँ चाहिँ मधेसी उहाँको अफिलिएसन चाहिँ अहिले हामीले यो यसमा रन्जु यादवको जुन नाम परेको छ, उहाँ चाहिँ अप्परझट उहाँ बाहिर जानु परेको कारणले उहाँलाई छोटो समयमा हजुर रन्जु ठाकुर, अनि उहाँको चाहिँ सट्टामा एकदम छोटो समयमा उहाँलाई चाहिँ हामीले 2-3 दिनको समयभित्र नै अनुरोध गरेर ल्याएको छौँ। र उहाँ चाहिँ मैथिली महिला समाजसँग आबद्ध हुनुहुन्छ र प्लस उहाँ चाहिँ अब एकदमै सक्रियसँग चाहिँ यो अधिकारको मुद्दामा चाहिँ लागिराख्नु भएको महिला हुनुहुन्छ।
धन्यवाद। मेरो नाम अञ्जला झा हो, म मैथिली महिला समाजको अध्यक्ष। म एउटा सामाजिक कार्यकर्ता हो।
सुनिन्छ पछाडि?
सुनिन्छ? म सामाजिक कार्यकर्ता हुँ तपाईँहरू जस्तै। अब यहाँ मलाई खास गरिकन मधेस आन्दोलनसित जोडिने, मधेस आन्दोलनमा मधेसी महिलाको भूमिका के थियो र मधेसी महिलाहरूको अहिलेको अवस्था अथवा अधिकारको कुरामा कुरा गर्न भन्नुभएको थियो। त्यो आधारमा मैले अहिले मूलधारको महिला आन्दोलन र म त्यहीँबाट सुरु गर्न गइरहेको छु। मेरो विचारमा के छ भने चाहे त्यो मधेसी महिला होस् कि हामी जुनसुकै महिला हौँ, हामी महिला महिला सबै महिलाको समस्या एउटै हो। त्यसकारण हामीले मूलधारको महिला आन्दोलन र मधेसी महिला आन्दोलन दुवैलाई तुलना गर्नुपर्दा दुवै आन्दोलनमा, दुइटै आन्दोलनमा महिलाहरू आफ्नो हक अधिकारको लागि आन्दोलनमा उत्रिएका अथवा आफ्नो हक अधिकार स्थापित गर्न खोजिएको भेटियो। जहाँ अधिकारको कुरा आउँछ त्यहाँ म मधेसी महिला, म दलित महिला, म मुस्लिम महिला, म फलानु महिला भन्ने आउँदैन। सायद हामी सबै महिला एक हुन्छौँ र जबसम्म हामी सबै महिला एक हुँदैनौँ, जबसम्म हामी सबै महिलाको आवाज एउटा हुँदैन, तबसम्म हाम्रो महिला मुक्ति हुँदैन। र हामी कुनै पनि आन्दोलनमा म मेरो मात्रै यो हुनु पर्यो, मेरो हुनु पर्यो भने हामी पछाडि पर्छौँ, हामी त्यो आन्दोलनलाई सफल पार्न सक्दैनौँ अथवा आफ्नो अधिकार सुनिश्चित गर्न सक्दैनौँ। त्यसकारण महिलाहरू सबै महिला एकजुट भएर जानुपर्छ, किनभने सबै महिलाको समान समस्या हो, सबै महिलाको समस्या एउटै हो। त्यसमा पनि अब रह्यो मधेसी महिलाको कुरा, मधेस केन्द्रित हुँदा मधेसी महिलाको कुरा गर्दा मलाई कस्तो लाग्छ भने जहाँ मधेसै पछाडि पारिएका छन्, मधेस जस्तो अब हिमाल पछाडि पारिएको दलित मुस्लिम सबै छन्, तर एउटा मधेसीको कुरा गर्दा मेरो विचारमा जहाँ मधेसै पछाडि पारिएका छन्, मधेसी पुरुषकै स्थान छैन, मधेसी पुरुष नै पछाडि पारिएका छन्, त्यहाँ मधेसी महिलाको के स्थान होला, मधेसी महिला झन् कति पछाडि पारिया होला, त्यो हामी कल्पना गर्न सक्छौँ। जहाँ मधेसीको स्थान छैन त्यहाँ झनै मधेसी महिलाको स्थान के होला। त्यसकारण मधेसी महिला झनै पछाडि पारिएको छ, त्यो स्वाभाविक हो। अब जनआन्दोलन भनौँ अथवा मधेस आन्दोलन भनौँ, यो दुइटैको तुलना गर्दा आन्दोलनमा उत्रिने कुरा, जनआन्दोलनमा होल नेपालै होमिएका थिए, त्यसमा अलरेडी मधेसी महिला पनि एक दिन पनि पछाडि परेन। मधेसी महिला पनि वीर शहीद हुनलाई मधेसी आफ्नो छोरा आफ्नो श्रीमान बलिदान गरेका छ र त्यस पछाडि ठ्याक्कै 21 दिने आन्दोलन जुन मधेस आन्दोलन भयो, अब त्यत्रो जनआन्दोलन हुँदा पनि मधेसीले आफ्नो जब अन्तरिम संविधानको कुरा आयो तब मधेसी जनताले आफ्नो हक अधिकार त्यहाँ सुनिश्चित गर्न देखिएन र आफ्नो हक अधिकार मधेसको अधिकारको लागि जुन मधेस आन्दोलन भयो त्यसमा मधेसी पुरुषभन्दा पनि रतिभरि कम मधेसी महिलाको भएन। महिलाको कुरा गर्दा, किनभने चाहे त्यो महिलाहरू अब कुनै दिन झाडु कुचो लिएर बाहरिएको होस्, चाहे थाल बजाउँदै थाल सटाउँदै निस्केको होस्, चाहे मधेसी महिलाहरू दिनदिनै भान्सा भात गरेर खाना पकाएर आफ्नो ज्यानको परवाह नगरिकन आफ्नो श्रीमान आफ्नो छोरालाई जा मधेसको लागि लड्न भनेर जुन आन्दोलनमा पठायो र स्वयं पछाडिबाट आफू पनि गयो, त्यो पनि त्यो आफैमा मधेसी महिलाको लागि आफ्नो हक अधिकारको लागि ठुलो चुनौती र ठुलो साहसको काम हो। त्यसकारण म के भन्छु भने जति पनि अब जस्तो मधेसीहरू शहीद भए त्यसमा झनै पुरुषभन्दा पनि मधेसी महिला को त्यसमा अब पीडा भयो, पीडादायी भूमिका, किनभने उसकै छोरा गयो, उसकै श्रीमान गयो, त्यो सहेर बस्यो। किन? किनकि मधेसले मुक्ति पाउँछ। अनि जब मधेसले मुक्ति पाउँछ, जबले मधेसी जनता हक अधिकार पाउँछ, त्यसमा मधेसी महिला पनि म पाउँछु भनेर तिनीहरू आफ्नो हक अधिकारको लागि लड्यो। र अब अलिकता अबको बाटो कस्तो भनेछ अब, तर त्यो उपलब्धि अहिलेसम्म हासिल गरेका छैन। अहिले पनि भित्रभित्र भनौँ एक किसिमको क्रान्ति नै छ, उनीहरू आन्दोलनमै छन्। अबको बाटो के हुन्छ भने कहिले पनि अब मधेसी महिला आफ्नो पहिचानको लागि जनआन्दोलनदेखि नै काठमाडौँमा म सामाजिक संस्थामा हुँदाखेरि म मैथिल महिलासँग पनि अलिकता जोड्छु। जब सुरु सुरुमा आन्दोलन भयो र यो महिलाको 33% त्यतिखेर जब कुरा आयो, एक दिन पनि मधेसी महिला सञ्जालहरूसँग आबद्ध भएर शशि श्रेष्ठको थियो अथवा परशुराम तामाङको ठुलो गणतान्त्रिक मोर्चावालामा सबैमा त्यो मैथिल महिला समाज हामी सामाजिक संस्था भएको नाताले हामी त जुनसुकै राजनीतिक पार्टीलाई पनि घचघचाउन सक्छौँ र 33% दे, लागू गर, लागू गर महिलाहरूलाई, र पायो पनि त्यतिखेर। त्यसमा पनि मधेसी महिलाहरूको योगदान रहेको छ, मैले त्यो जोड्न खोजेको। त्यतिखेर पनि त्यो 33% अनि के भयो मधेसमा आफ्नो अब अहिले मधेसी महिलाको पहिचानको लागि सबभन्दा पहिला त मधेसको पहिचान हुनु पर्यो। जहाँ मधेसै हुँदैन उहाँ मधेसी महिला हुँदैन, पुरुष हुँदैन। मधेसको पहिचान हो। जस्तो हिमालीको आफ्नो पहिचान हुँदैन, हिमाली जनताको पहिचान हुँदैन। जहाँ राज्यमा सबै अहिले पहिचान खोज्ने बेलामा मधेसी जनताले पनि आफ्नो पहिचान खोजिरहेछ र त्यसमा मधेसी महिला पनि अलरेडी खोजिरहेछ। त्यसकारण पहिला मधेसको पहिचान हुनु पर्यो, अब अनि मधेसी महिलाको पनि त्यहाँ कल्याण हुन्छ सबै। र अर्को कुरा, जबसम्म मधेसी महिला, म त के भन्छु महिलै, मधेसी महिला भन्दा पनि हामी महिलाहरू राज्यको जबसम्म सबै निकायमा हामी पुग्दैनौँ तह तबकामा, तबसम्म हामीले मुक्ति पाउँदैनौँ। हामीले जति आन्दोलन गरे आजसम्म हामी कति गरेका छौँ, कति सभा सेमिनार हुन्छ, कति हामी आन्दोलन गर्छौँ, सबै महिलाहरू भन्नुहुन्छ हामी कहीँ पनि बोल्न चुकिरहेको छैन। जहाँ हामी ठाउँ पाउँछौँ त्यहाँ बोलिहाल्छौँ महिला अधिकार यो चाहियो त्यो चाहियो। अब 33%बाट त 21%मा झऱ्यो, झन् हामी जति कराउँछौँ त्यति उल्टै तल झऱ्यो। अब यो बढाउनको लागि हामी 50%मा पुर्याउनको लागि त जबसम्म हामी महिला सबै तह तबकामा पुग्दैनौँ, त्यसमा मधेसी महिला पनि दलित मुस्लिम सबै वर्ग क्षेत्रका महिलाहरू जबसम्म हामी सबै तहमा पुग्दैनौँ तबसम्म हाम्रो अधिकार सुनिश्चित हुँदैन जस्तो हामीलाई लाग्छ। किनभने जबसम्म हामी नै अब माथिबाट हाम्रो अधिकार दिलाउँछौँ र हामी नै जब कानुन बनाउने ठाउँमा, र कानुन त बनिसकेका छ धेरै छ हामी कराउँदा कराउँदा, तर कानुन लागू गर्ने ठाउँमा जबसम्म हामी पुग्दैनौँ तबसम्म हाम्रो अधिकार सुनिश्चित हुँदैन। त्यसमा पनि अब जहाँ दुई चारजना महिलाको कुरा आउँदा झन् मधेसी महिलालाई अलिकता अब भन्नै पर्छ मलाई, चारवटा महिलाको सिट छ भने त्यहाँ अब मधेसी महिला नभए नि काम चल्छ, महिलै त हो नि हामी भनिदिन्छौँ। त्यसकारण मधेसी महिला पछि छ। यता आएर अब एउटा दुईवटा कहीँ कहीँ मधेसी महिलालाई एउटा दुईवटा स्थान दियो भने फलानो त छ नि भन्दै मात्र हुँदैन, सबैको कल्याण। एउटा दलित महिलालाई कुनै ठाउँमा राखिदिँदा सबै दलितको हुँदैन, एउटा मधेसी पुरुषलाई कहीँ राख्दा सबै पुरुषको हुँदैन, अथवा एउटा मधेसी महिलालाई त्यो अलिकता हेरेर जति जति जनसङ्ख्याको आधारमा जति छौँ त्यति त्यति दिनुपर्छ, तब हुन्छ। अनि अहिले जुन संविधानमा अवस्था अहिलेको अवस्थामा खास गरिकन अहिले अब जुन संविधान अन्तिम अन्तिम अवस्थामा छ र अहिले संविधान अन्तिम बन्ने क्रममा हामी सबै जाति जात जात वर्ग हामी सबै समुदाय आफ्नो आफ्नो हक हित कसरी त्यो संविधानमा सुरक्षित गर्न पाउँछौँ र सबैलाई हित हुने गरी कसरी संविधान आउँछ भन्ने क्रममा मधेसी जनता पनि अहिले आन्दोलित छन् र उनीहरू हेरिराखेका छ। अझ अहिले मधेसी पार्टीहरू, अब म त अहिले पार्टीको ऊ छैन, म एउटा सामाजिक संस्थाको हिसाबले भन्छु, तर मधेसी पार्टीहरू जुन अहिले आन्दोलन गरिरहेछन्, अहिले वार्ता हुँदैछ के छ त्यो, किनकि अब मधेस जनताको लागि हकहितको लागि, किनभने उनीहरू खास गरिकन मधेसी जनताकै प्रतिनिधि भनेर मधेसी पार्टी नै खोलेछन् नाम गरेर, उनीहरू मधेसी जनताको लागि हकहित दिलाउनको लागि जुन आन्दोलनरत छ, त जबसम्म त्यो मधेसी महिला आफ्नो पहिचानको लागि जबसम्म एकजुट भएर आउँदैन, तिनीहरू अब पहिचान दिलाउनको लागि अब मधेसी पुरुषहरू त लागि परेका छन्, अब कति के हुन्छ, तर मधेसी महिलाको कुरा आउँदा जबसम्म महिलाहरू हामी एकजुट भएर कदम चाल्दैनौँ तबसम्म हाम्रो कुनै वर्गका महिलाले भन्छ मधेसी महिला एक्लै मै बोल्छु, मधेसी महिलाले यो दिलाउँछु, दिलाउन सक्दैनौँ अथवा म दिन्छु भनेर पनि सक्दैन। यहाँ अहिले बेला के भएछ भने हामी सबै महिला एकजुट हुनुपर्छ र सबभन्दा पहिला महिला अधिकार सुनिश्चित गर्नुपर्छ, हामी भएको कुरा लागू गर्नुपर्छ। हामी जुन 33%बाट अहिले 28%मा झरेर आएछौँ यो राजनीतिक उसमा, त्यो चाहिँ जबसम्म हामीले अहिले 50% कसरी पुग्छ, राजनीतिमा महिलाहरू कसरी आउँछन्, राजनीतिमा आउने वातावरण हुनु पर्यो। एउटा महिलालाई एउटा पुरुषसँग लडाइदिन्छ ठुलो, अब त्यो महिला स्वतः हार्छन्, त्यो महिलाका लागि त्यो क्षेत्रै हुनु पर्यो। महिलै महिला त्यो क्षेत्रमा सुरक्षित भएर चुनाव लड्यो भने त पक्कै जो जिते नि महिलै जित्छ। त्यस्ता त्यस्ता व्यवस्था जबसम्म हुँदैन तबसम्म हाम्रो महिला मुक्ति हुँदैन र हामी महिला अगाडि बढ्दैन।
हुन्छ, दिदीको सक्नु।
र म एक मिनट मात्रै। र अब त्यही अब महिला हिंसाकै कुरा गर्दा अब सर्वत्र आज महिला दिवस अब नारी दिवसको दिनमा कुरा गर्दाखेरि अहिले पनि हाम्रा महिलाहरू कति के के शिकारमा परिराखेका होला हामी यहाँ कुरा गर्दा पनि। त्यसकारण अब समस्या एकदम जटिल छ। यो मधेसी महिलामा अझ बढी छ, तराईमा अझ अलिकता अब अलिअलि कता कता बोक्सीले गर्दा पनि तिलक दाइजो जति हामी भाषण गर्दा जति कम भयो भने भित्री भित्री हुन त अरू अरू समाजमा पनि छ, त्यो सबले गर्दा अझ मधेसी महिला पछाडि परिएको हो, पिछडिएको हो। र यो मधेसी महिला उठाउनको लागि म के भन्छु भने अब मधेसी महिलाहरू पनि आफू उठ्नुपर्छ र हामी सब महिला एक हौँ, त्यो हामी बाचा गरेर सबै महिला लागि पर्नुपर्छ, अनि मात्रै हाम्रो महिलाको कल्याण हुन्छ। हस् त अहिलेलाई यति।
हुन्छ, दिदीलाई 2 मिनटमा म एउटा प्रश्न चाहिँ अलिकति तपाईँले सुरुमा भन्नुभयो नि मधेसको कल्याण हुनसाथ मधेसी महिलाको कल्याण हुन्छ। हामी चाहिँ आज यो पृष्ठभूमिमा बसेर कुरा गरिरहेछौँ कि एउटै बास्केटमा मात्रै मधेसको महिला, दलितको महिला, दलित समुदायको महिला, जनजाति अथवा मुस्लिम महिलाहरूलाई चाहिँ एउटैमा हेर्नु हुँदैन र हाम्रो आफ्नै भित्रको आन्तरिक आन्दोलनले पनि त्यसलाई त्यसरी हेर्नु भएन, अनि मूलधारको महिला आन्दोलनले पनि हेर्नु भएन र हामीले पनि हेर्नु भएन भन्ने हिसाबको चाहिँ पृष्ठभूमिमा उभिएर हामी छलफल गरिराख्दाखेरि चाहिँ तपाईँले अघि यो भन्नुभयो नि, अब त्यसो हो भनेदेखि चाहिँ मधेसको चाहिँ कल्याण हुन बित्तिकै महिलाहरू चाहिँ जुरुक्क उठेर चाहिँ अब हामी जान सक्छौँ भन्ने स्थितिमा त छैनौँ होला नि, त्यसलाई हामीले कसरी केलाउनु, अलिकति थोरै तपाईँहरूले त्यसमा कसरी काम गरिरहनु भएको छ 2 मिनटभित्र राखिदिनु।
हो। ए हुन्छ, होइन, त्यो त पक्कै हो, मधेसको कल्याण हुन बित्तिकै मधेसी महिलाको कल्याण हुन्छ त्यो होइन। किनभने अहिले पनि यतिका कुरा हुँदा पनि खोइ भएको त हामी सबै महिलालाई, मैले त्यसरी पनि बार बार सब महिलालाई जोड्छु, मधेसी मात्रै फोकस नगरेर। किनभने मधेसी महिलाहरूमा शिक्षाले गर्दा चेतनाको कमी छ, मधेसी पुरुषमा नि चेतनाको कमी छ र त्यो परम्परागत त्यो सोच रूढिवादी अहिलेसम्म मधेसी पुरुषहरूमा गएको छैन। घरबाट बाहिर निस्किनु हुँदैन, महिलालाई पढाउने त वातावरण छैन, सुरक्षित पनि छैनन्। अहिले जुन अहिले अलिकता 2 मिनटमा नि सक्दैन। अहिले जुन शान्ति स्थापना माओवादीहरू शान्ति उसमा आउँदा पनि मधेस शान्ति छैन। यता अहिले पहाड यता त शान्त भए पनि मधेस शान्त छैन। अहिले पनि मधेसी महिलाहरू, मधेसी केटीहरू स्कुल जान सक्दैन, त्यस्तो वातावरण छ। किनभने गाउँ गाउँमा स्कुल कलेज छैन, टाढा टाढा जानुपर्छ, त्यस्तो वातावरण छैन। र सोच त्यही हो, पुराना सोच अहिले पनि मधेसी पुरुषहरूमा विद्यमान छ कि अब पढ्नु हुँदैन, धेरै पढायो भने झन् त्योभन्दा पढेको केटा खोज्नुपर्छ, त्योभन्दा पढेको केटा खोज्यो भने झन् तिलक दाइजो बढी दिनुपर्छ। त्यो हिसाबले पनि मधेसी महिला अब त्यहाँ पछाडि परिएको छ। र यसमा म के भन्न चाहन्छु मेरो तर्फबाट, अब महिलाहरू नै, मधेसी महिलाहरू नै जागरुक हुनुपर्छ। र मधेसको मुक्ति हुन बित्तिकै मधेसी महिलाको मुक्ति हुँदैन, त्यो हुँदैन, तर एउटा बाटो त खुल्छ नि, एउटा बाटो खुल्छ, त्यहाँ अर्को लडाइँ सुरु हुन्छ, भएन भने फेरि मधेसभित्रै पनि हुन्छ। त्यो म भन्छु म। तर मधेसी महिलाहरूले बोल्ने ठाउँ त पाउँछ नि। ल यहाँ मधेसी पुरुषहरू तिमीहरू ठाउँ पायो भने होइन हामी आधाभन्दा बढी छौँ, हामी पाउँछौँ है भनेर भन्न त सक्छ नि, र सक्नु पनि पर्यो। त्यसको लागि अब हामीले यस्तै तपाईँहरू जस्तै मिडियाको रोल हुन्छ, पत्र पत्रिकाको रोल हुन्छ, हामी यस्तैबाट पनि महिलाहरू अलि जागरुक हुन्छ र सिक्छन् हाम्रो पछाडि यतिका छन् भनेर।
हाम्रो धनकुमारी सुनार दिदी कहाँ जाउँ। उहाँ चाहिँ राष्ट्रिय महिला आयोगको पूर्व सदस्य हुनुहुन्छ र मानव अधिकारको क्षेत्रमा र महिला अधिकारको क्षेत्रमा उहाँ चाहिँ सक्रिय रूपमा लागि पर्नु भएको छ विगत लामो समयदेखि नै, होइन, धेरै लामो समयदेखि मैले पढाएको थिएँ, 13 वर्षको उमेरदेखि उहाँ चाहिँ होमिनु भएको छ भन्ने होइन। त्यो हिसाबले तपाईँलाई मैले अलिक लामो खालको प्रश्नहरू दिएको थिएँ, तर त्यसको मूल सारांश चाहिँ जुन मैले अहिले अञ्चला झालाई सोधेँ त्यही हो, दलित महिला आन्दोलनको चाहिँ सवालहरू कहाँ पुग्यो होइन, त्यो चाहिँ कसरी आयो, कसरी चाहिँ त्यो आउनु पर्यो भनौँ न, पहिचानको हिसाबले पनि मुद्दाको हिसाबले, अनि त्यसलाई चाहिँ दलित आन्दोलन र अहिलेको हामीले भन्दै आएको मूलधारे महिला आन्दोलनसँग चाहिँ कसरी गइरहेछ, एकअर्काको बिचको सम्बन्ध, समन्वय अनि एकअर्काको इस्युमा चाहिँ कतिको हामी सँगै जाँदैछौँ भन्ने खालको कुराहरू चाहिँ उहाँलाई सोधेको थिएँ। त्यसलाई उहाँलाई दिपाएर
धन्यवाद हलोनीलाई। यो जुन विषयमा हामी लगभग अलि अगाडिदेखि नै छलफल गरिरहेछौँ मार्टिन चौतारीमा, नेपाली महिलावादका आयामहरू भनेर यो विषय सुन्दा पनि मलाई अत्यन्त आनन्द लाग्यो। विश्वव्यापी रूपमा केही महिलावादका केही सैद्धान्तिक पक्षहरूमा छलफल भएको धेरै वर्ष भइसकेको छ र त्यसमा विभिन्न त्यसमा पनि अझै थपिने नयाँ नयाँ आयामहरू थपिने क्रम पनि जारी नै छ। नेपालको सन्दर्भमा र दक्षिण एसियामा पनि त्यो खालको महिलावादका विभिन्न पक्षहरूमा छलफलहरू भइराखेकै छन्। यद्यपि नेपालको सन्दर्भमा यो अलिक कम चर्चाको विषय भयो भन्ने मलाई लाग्छ। र यो 62-63 को जुन परिवर्तन भयो, 62-63 को जुन परिवर्तन भयो, राजनीतिक परिवर्तन र त्यो सँगै गाँसिएका सामाजिक, सांस्कृतिक, आर्थिक जुन पक्षहरू होइन, त्यसलाई पनि अलिकति सतहमा आउन त्यो आन्दोलनले मद्दत गर्यो। र त्यस पछाडि यो समाजमा जुन दबिएर बसिएका अनि त्यस पछाडि आवाजविहीनहरू भनेर एउटा परिचय भनौँ न स्थापित थियो समाजमा, उनीहरूका पनि मुद्दाहरू चाहिँ बिस्तारै छलफलमा आएको अवस्था हो। त्यसले गर्दाखेरि अहिले 63 पछाडिको केही समय अहिले हामीले बिताइसकेका छौँ। यो अवधिसम्म आउँदाखेरि पनि धेरै कुराहरू चाहिँ अझै पनि बाहिर आउन सकेको अवस्था छैन। र अब मैले अलिकति धेरै अन्त नगइकन मैले जुन मलाई दिएको विषय छ, वास्तवमा दलित महिलाहरूको अवस्था र अनि नेपाली जुन मूलधारको भनेर हामी भन्छौँ त्यो महिलावाद अथवा चाहिँ त्यो महिला आन्दोलनले कतिको समेट्यो त भन्ने कुरामा चाहिँ नि मलाई के लाग्छ भने मेरो ठम्याइ चाहिँ अहिलेसम्म पटक्कै समेटेकै छैन भन्ने मेरो ठम्याइ हो। किनभने हामीले हेर्दाखेरि अहिलेसम्म जुन नेपाली महिलाहरूको आन्दोलनको अथवा विभिन्न सामाजिक, सांस्कृतिक, त्यसैको राजनीतिक आन्दोलनमा पनि लामो योगदान छ। करिब हामी 100 वर्ष चाहिँ हामीले त्यो पार गरिसकेका छौँ। संस्थागत रूपमा पनि नेपाली महिला आन्दोलनले विभिन्न प्रयासहरू हामी गरेको देख्छौँ र त्यसमा पनि कतै न कतै दलित महिलाहरूको योगदान पनि त्यहाँ रहेको छ। हामीले 62-63कै आन्दोलन अनि त्यस पछाडि 2046को आन्दोलनलाई पनि हेर्दाखेरि त्यहाँ थुप्रै दलित महिलाहरूले आफ्नो बलिदान दिएका थिए र त्यो चाहिँ नि आम महिलाहरूमाथि भएको उत्पीडनको विरुद्ध मात्र थिएन, त्यो चाहिँ नि थप दलित महिलाहरूमाथि भएको जुन जातीय विभेद छ, उत्पीडन छ, शोषण छ हैन, त्यसको जुन खालको एउटा भनौँ न त्योबाट उन्मुक्तिका लागि पनि उनीहरूले बलिदानी दिएका थिए। त्यो कुरालाई चाहिँ फेरि पनि मूलधारको महिला आन्दोलनले चाहिँ समेट्न सकेको, त्यसलाई छाम्न सकेको, त्यसलाई चाहिँ अलिकता मलजल गर्न सकेको अवस्था चाहिँ छैन। अब वास्तव अहिले पनि हामीले केही फिगरहरू हेर्ने हो भने पनि अब सङ्ख्या एउटा सङ्ख्यात्मक रूपमा पनि उपस्थितिहरू केही केही हेर्ने हो भने अब त्यतातिर धेरै हामी जान सक्दैनौँ। यद्यपि यथार्थ के हो भनेदेखि हामीले नीतिगत के अरे नीति निर्माण गर्ने ठाउँमा चाहे त्यो राजनीतिक दलमा होस्, चाहे त्यो सरकारको संयन्त्रमा होस्, चाहे त्यो सामाजिक रूपमा पनि विभिन्न खालको जुन नीति निर्माण गर्ने ठाउँमा नेतृत्व तह अथवा त्यो पङ्क्तिलाई हेर्दा पनि एकदमै त्यो प्रष्ट हुन्छ कि दलित महिलाहरू चाहिँ त्यहाँ कहाँनिर छन् भनेर हामी हेर्न सक्छौँ। त्यसले गर्दाखेरि यी सबै जुन समस्याहरू चाहिँ त्यत्तिकै आएको होइन, वास्तवमा यो सबै समस्याहरू आउनुको पछाडि चाहिँ मूलधारको महिला आन्दोलनले ती कुराहरूलाई चाहिँ आत्मसात गर्न नसकेको कारणले नै आएको हो। र अब दलित महिलाहरूको आफ्नै एउटा जुन पहिचानको अथवा चाहिँ एउटा स्वअस्तित्वको कुरा गर्दाखेरि पनि उनीहरूको पहिचान चाहिँ अत्यन्त सुन्दर छ हैन। अब उनीहरूमाथि जुन खालको विभेद चाहिँ नि हामी त्रिपक्षीय रूपमा उनीहरूमाथि विभेद छ भनेर हामी भनिरहेका छौँ, त्यो सँगसँगै उनीहरूभित्र रहेको प्रतिभा, उनीहरूसँग भएको चाहिँ शिल्प ज्ञान अथवा उनीहरूसँग भएको चाहिँ कलात्मक क्षमताहरूका कुराहरूलाई हामीले कहिले पनि मूलधारको आन्दोलन, महिला आन्दोलन अथवा चाहिँ सामाजिक रूपमा भइराखेको आन्दोलनले पनि भनौँ न त्यसलाई चाहिँ नि समात्न सकेको अवस्था छैन। अब हामीले आम महिलाहरूमा पनि त्यो खालको उत्पीडन, विभेद अथवा त्यो खालको चाहिँ नि योगदानका कुराहरू त छँदैछन्, तर पनि त्यो बाहेक पनि हामीले दलित महिलाहरूलाई हेर्दाखेरि चाहिँ जस्तो उनीहरू आम महिलाभन्दा होइन, जुन अब हामी एउटा किटानै गरेर भन्दाखेरि पनि जुन कथित उच्च जातका महिलाहरूभन्दा उनीहरूसँग धेरै क्षमताहरू छ हैन। उनीहरूसँग शिल्प ज्ञानका कुराहरू हैन, उनीहरूसँग चाहिँ विशेष प्रतिभाहरू, चाहे त्यो तपाईँको सिलाइ कताइका कुराहरू हुन् हैन, चाहे चाहिँ नि फलामका गहना के अरे फलामका भाँडाकुँडा बनाउने कुराहरू हुन् देखि लगायतका चाहिँ अब वादी महिलाहरूकै कुरा गर्दाखेरि पनि उनीहरूसँग त्यो खालको एउटा भनौँ न के अरे सङ्गीत चाहिँ अथवा चाहिँ नि मनोरञ्जन गराउन सक्ने खालको एउटा क्षमता, विशेष कला र प्रतिभाहरू चाहिँ रहेको छ। त्यो कुरालाई चाहिँ उजागर गर्ने कुरामा चाहिँ हामी सबै चुकेको अवस्था छ भन्ने मलाई लाग्दछ। र अब नेपाली समाजमा जुन दलितहरूलाई हेर्ने अथवा जुन एउटा मनुस्मृतिबाट चाहिँ नि भनौँ न एउटा त्यो खालको एउटा गाइडेड समाजले दलित महिलाहरूलाई चाहिँ नि विभिन्न खालको चाहिँ भनौँ न अब शोषणमा अथवा चाहिँ विभेदमा अथवा चाहिँ तहगत रूपमा नै उनीहरूलाई उत्पीडन गर्ने कामहरू चाहिँ गरेको छ। र हामीले अहिले हेर्दाखेरि चाहिँ नि वास्तवमा उनीहरूमाथि चाहिँ धेरै खालको अन्यायहरू अथवा विभेदहरू छ र त्यसले गर्दाखेरि अहिले अब हामी कसरी जान सक्छौँ त होइन, त्यो खालको अन्तर सम्बन्ध हामी कसरी गर्न सक्छौँ त भन्ने सन्दर्भमा चाहिँ म के जोड दिन चाहन्छु भने पहिला चाहिँ के अरे उनीहरूमाथि भएको जुन उत्पीडन हो होइन, जातीय छुवाछुत एक खालका विभिन्न चरणगत रूपमा जुन विभेदहरू हो त्यसलाई नै महिला आन्दोलन, मूलधारको महिला आन्दोलनले चाहिँ सम्बोधन गर्नु पर्यो होइन। पहिलो प्राथमिकतामा दलित महिलाहरूको मुद्दालाई राखेर उनीहरूले चाहिँ आन्दोलनको सुरुवात अथवा चाहिँ आन्दोलनको चाहिँ एउटा अगुवाई गर्नका लागि त्यो मुद्दाहरूलाई अगाडि राख्नु पर्यो। त्यस पछाडि मात्रै अरू चाहिँ नि आम महिलाहरूका फेरि साझा समस्याहरूलाई उठाएर जानुपर्छ। तर त्यतातर्फ चाहिँ नि हामीले त्यो अगुवाई गरिराखेका महिलाहरूले त त्यसलाई समात्न सकेको अथवा त्यसलाई चाहिँ नि अगुवाई गर्न सकेको अवस्था चाहिँ देख्दैनौँ। र मैले एक दुईवटा सुझावहरू चाहिँ अब के मलाई यहाँ राख्न मन लाग्यो भने वास्तवमा अब यो पहिचानको सवाल भन्दाखेरि त अब नेपाली महिलाहरू सम्पूर्ण महिलाहरू नै पहिचान चाहिँ नि विहीन छन् होइन। अहिले चाहिँ अब हामी यत्रो लडाइँमा छौँ कि हाम्रो आफ्नो स्वतन्त्र अस्तित्व के हो त, हाम्रो पहिचान के हो त होइन। राज्यले त्यसलाई नकारेको छ, सामाजिक रूपमा जुन खालको होइन एउटा चाहिँ नि बहसहरू छ अथवा त्यसले चाहिँ नि एकदम त्यसलाई स्वीकारेको अवस्था छैन र त्यही लडाइँमा हामी छौँ र त्यसमा दलित महिलाहरू पनि छन् र दलित महिलाहरू अझै छन्, किनभने उनीहरूमाथि झन् बढी चाहिँ नि उत्पीडन विभेदहरू भएको कारणले उनीहरूले झन् पहिचानका कुराहरूलाई चाहिँ अगाडि सारेर त्यो लडाइँमा उनीहरू छन्। अब त्यस लगत्तै होइन अरू खालका पनि मुद्दाहरूलाई चाहिँ नि सम्बोधन गर्नका लागि चाहिँ अब मूलधारको महिला आन्दोलनले समेट्नुपर्छ। र अनि अर्को मैले के भन्छु भने यहाँ आज अलिकति राम्रो एउटा संयोग पनि मिलाइदिनु भएको छ होइन।
र हाम्रो बिचमा पनि अब धेरै समस्याहरू चाहिँ छन्। वास्तवमा अब के अरे हामी जो उत्पीडितहरू हो अथवा चाहिँ शोषणमा पारिएको, राज्यद्वारा नै एक खालको नियोजित तरिकाले नै विभेदमा पारिएका महिलाहरूको बिचमा अथवा चाहिँ त्यो वर्ग समुदायको बिचमा पनि समन्वय र सहकार्य चाहिँ पटक्कै भएको अवस्था छैन, हैन। जस्तो मधेसी महिलाहरू भित्रको उत्पीडनको कुरा गर्दाखेरि त्यहाँ मधेसीभित्र फेरि दलित महिलाहरूको कुराहरू प्राथमिकतामा आउनु पर्यो, हैन। त्यसै गरेर जनजाति महिलाहरूले पनि त्यहाँभित्र फेरि तल रहेको महिलाहरूको बारेमा चाहिँ के अरे अगाडि कुरा गर्नु पर्यो अथवा त्यसलाई अग्रपङ्क्तिमा राखेर छलफलहरू चलाउनु पर्यो। र हाम्रो बिचमा पनि एक खालका कतिपय मुद्दाहरू चाहिँ आम छन्, साझा छन्, त्यसलाई फेरि हामीले अगाडि सारेर चाहिँ छलफल गर्न जरुरी छ। र यो जुन खालको तपाईँहरूले फोरम क्रिएट गर्नुभएको छ अथवा एक खालको एउटा भनौँ न विभिन्न आयामहरूलाई चाहिँ राखेर छलफल गर्ने एउटा डिस्कसनबाट केही निष्कर्षहरू निकाल्ने जुन जमर्को गर्नुभएको छ, त्यसका लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि यो खालको छलफल र बहसहरू चाहिँ अत्यन्त व्यापक रूपमा हुनुपर्छ भन्ने मलाई लाग्छ। तब मात्रै हाम्रो सिङ्गो जुन मूलधारको आन्दोलन हामी भनिरहेछौँ त्यो आन्दोलन चाहिँ समृद्ध हुन सक्छ र अन्यथा चाहिँ नि हामी फेरि पनि भित्रभित्रै फेरि हामी के अरे मूलधारको आन्दोलनबाट हामी बहिष्कृत भएको अथवा सीमान्तमा पारिएको खालको अनुभूति पीडा लिएर बस्नु पर्यो भने मूलधारको आन्दोलन पनि सफल हुने चाहिँ नि त्यो अवस्था रहँदैन। त्यसले गर्दा यो कुरालाई चाहिँ हामीले मध्यनजर राख्न सकेको अवस्था छैन। र अन्ततः हामी सबै महिलाहरूले आम समस्याका लागि अथवा चाहिँ आम हाम्रा एजेन्डाहरूका लागि पनि एक ठाउँमा आउन जरुरी छ र त्यहाँभित्र पनि फेरि मुद्दाहरूलाई चाहिँ विशेष प्राथमिकतामा राख्नुपर्ने, केलाउनु पर्ने कुराहरू पनि छँदैछ।
तपाईहरुले चाहिँ सक्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि स्लाइडमा पनि हेरिदिन अनुरोध गर्छु र मेरो प्रेजेन्टेसन मैले सुरु गरेँ। मैले मेरो प्रेजेन्टेसनलाई चाहिँ विशेष गरेर चाहिँ उहाँहरूले दिनुभएकोमा चाहिँ हिस्टोरिकल किन चाहिँ तपाईको आदिवासी महिलाको मुभमेन्ट किन आउनु पर्यो नेपालको सन्दर्भमा र अहिले चाहिँ के त भन्दाखेरि महिला मुद्दा र आदिवासी महिलाका चाहिँ मुद्दाहरू कसरी गइरहेको छन् र के छ उहाँहरूको चाहिँ कमन र डिफरेन्सेसहरू के छ हैन, के अरे तपाईको वुमेन मुभमेन्ट र चाहिँ इन्डिजिनियस वुमेन मुभमेन्टमा र चाहिँ इन्डिजिनियस वुमेनको चाहिँ हामीले अहिले पहिचानको मुद्दाहरू चाहिँ के अरे केलाउँदै गर्दाखेरि चाहिँ के छ त उहाँहरूको इस्युज र अहिले चाहिँ आइरहेको अवस्थामा चाहिँ च्यालेन्जेस के छ भनेर चाहिँ मैले मेरो प्रेजेन्टेसनलाई यसमा फोकस गरेको छु। र म अलिकति इतिहासलाई केलाउन चाहेँ। इतिहासलाई केलाउँदै गर्दाखेरि चाहिँ डेभलपमेन्ट फ्रेमवर्कलाई चाहिँ चाहेँ, किनकि भन्दाखेरि 1990s भन्दा अगाडिको फ्रेमवर्कलाई अलिकति लिन चाहेँ। त्यसमा चाहिँ कसरी चाहिँ आदिवासी महिलाहरू चाहिँ सप्रेस्ड भएको थियो भन्ने कुरालाई चाहिँ मैले हिस्ट्री केलाउन चाहेँ, जहाँ चाहिँ 1956मा तपाईँको ट्रिकल डाउन अप्रोच र पहिलोचोटि चाहिँ जुन महिलाहरूलाई समावेश गर्नुपर्छ र प्रजनन सम्बन्धी चाहिँ कुराहरू निस्किएको थियो, त्यसमादेखि लिएर 1970sमा आएर चाहिँ नेपाल के अरे महिलाहरूलाई चाहिँ women in development, education, health access र टेक्नोलोजीसम्म चाहिँ समर्पित गर्दै र 1975मा आएर चाहिँ आजैको दिन इन्टरनेसनल वुमेन्स डे मनाउनु पर्छ भन्दै गर्दाखेरि र 1977मा आएर चाहिँ वुमेन एन्ड डेभलपमेन्टको कन्सेप्ट र 1979मा आएर चाहिँ प्रोडक्सन क्रेडिट र रुरल वुमेन भनेर फोकस गरेको छ र 1980sमा आएर जेन्डर एन्ड डेभलपमेन्टसम्म आइपुग्दाखेरि चाहिँ ओभरअल यो सिनारियोमा पनि के देखिन्छ त भन्दाखेरि आदिवासी महिलाहरू त थिए, तर आदिवासी महिलाहरूको जुन आइडेन्टिटी, आदिवासी महिलाहरू चाहिँ जुन एउटा श्रमिकको रूपमा कार्पेट हैन गलैँचा फ्याक्ट्रीमा काम गरिराख्नु भएको अवस्थामा पनि उहाँहरूको भोइस चाहिँ सप्रेस थियो भन्ने कुरा चाहिँ म स्लाइड 1बाट जान चाहन्छु। र 1980sमा आउनुभयो भने प्राइभेटाइजेसन, ग्लोबलाइजेसन र चाहिँ लिबरलाइजेसनले चाहिँ आदिवासी जनजाति महिलाहरूलाई चाहिँ धेरै नै चाहिँ असर इन्डाइरेक्टली र डाइरेक्टली असर चाहिँ परिरहेको अवस्था छ। र 1997मा आएर चाहिँ जुन हामी नेपाली के अरे समग्र चाहिँ नेपाली महिलाहरूको चाहिँ फाउन्डेसन डकुमेन्ट भनेर भनेको छौँ, सिड पनि पारित भएको अवस्था छ। र 1990sमा आएर चाहिँ जुन डिसेन्ट्रलाइज अप्रोचमा आएर चाहिँ एनजिओहरू चाहिँ आउने क्रममा चाहिँ विभिन्न चाहिँ के त भन्दाखेरि मूलधारका चाहिँ महिलादेखि लिएर चाहिँ अरू अरू चाहिँ के त भन्दाखेरि अरू अरू विभागहरूमा, अरू अरू विभागहरूमा पनि महिलाहरूको मुद्दाहरू चाहिँ आउने क्रम रह्यो। तर यो मुद्दाहरू आउने क्रम रहँदाखेरि पनि मैले समग्र रूपमा यसलाई एनालिसिस के गरेँ भनेर भन्दाखेरि चाहिँ अझै पनि महिलाको चाहिँ के अरे हैसियत चाहिँ एउटा सेकेन्ड क्लास के भन्दाखेरि सिटिजनको रूपमा चाहिँ अवस्था आएको अवस्था थियो। यो 10 इयर्स 12 इयर्सको ग्यापमा पनि यति डेभलपमेन्ट हुँदाखेरि पनि यहाँ आएको अवस्था थियो भने अर्को कुरा चाहिँ होमोजिनियस ग्रुपहरूलाई चाहिँ जुन महिलाभित्रको चाहिँ विविधता छ त्यो कुराहरूलाई चाहिँ इन्कर्पोरेट गर्न नसकिरहेको अवस्था चाहिँ थियो। र 1990s पछाडिको सिचुएसनलाई हेर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ महिला आन्दोलन हैन, आदिवासी जनजाति आन्दोलन, दलित आन्दोलन, मधेसी आन्दोलन लगायत अपाङ्गता भएका व्यक्तिहरूको पनि आएको अवस्था छ। र त्यो अवस्थामा हेर्ने हो भने हामीले दुईटा सिचुएसन हेर्न सक्छौँ। आदिवासी जनजाति महिलाको चाहिँ फ्रेमवर्क हेर्ने हो भने एउटा चाहिँ आदिवासी जनजाति के अरे आन्दोलन र एउटा चाहिँ महिला आन्दोलन। यो दुईटा महिला आन्दोलनबाट चाहिँ हेर्ने हो भने चाहिँ आदिवासी जनजाति महिलाको चाहिँ फ्रेमवर्क चाहिँ हामीले चाहिँ हाइरार्कीको पोजिसनमा हेर्दाखेरि पनि एउटा तलपट्टि चाहिँ के त भन्दाखेरि उनीहरू चाहिँ सेकेन्डभित्र पनि त्यो चाहिँ के त भन्दाखेरि डिस्क्रिमिनेसनमा परिरहेको अवस्था चाहिँ छ। र चाहिँ 1990s पछाडिको जुन स्लोगन आयो र चाहिँ कन्स्टिट्युसनल मेकिङ प्रोसेसमा चाहिँ कि नेपाल चाहिँ मल्टी एथनिक, मल्टिकल्चरल र मल्टिलिङ्गुअल भनेर जुन यसको बारेमा चाहिँ गीतहरू गाइयो, स्लोगनहरू गाइयो, तर त्यो कुराहरू चाहिँ इन्कर्पोरेट गर्ने कुरामा चाहिँ आदिवासी जनजाति महिलाहरूको इस्युहरू चाहिँ एड्रेस नगरिरहेको अवस्था चाहिँ छ। र मैले चाहिँ विशेष गरेर चाहिँ मूलधारका जुन वुमेन मुभमेन्ट र चाहिँ इन्डिजिनियस मुभमेन्टमा चाहिँ आदिवासी जनजाति महिलाहरू चाहिँ कसरी डिस्क्रिमिनेटेड भएको छ र उहाँहरू चाहिँ कसरी चाहिँ उहाँहरूको मुद्दाहरू हेरिएन भन्ने कुरालाई चाहिँ मैले यहाँ प्रश्न पार्न चाहेँ। जस्तै गरेर चाहिँ यहाँ आदिवासी महिला मात्रै होइन, समग्र महिलामा चाहिँ उहाँहरूले चाहिँ उठाइराख्नु भएको चाहिँ इस्युहरू विशेष गरेर चाहिँ प्रपर्टी, सिटिजनसिप, इक्वालिटी, मदरहुड होइन, पेड जब्सहरू, डिस्क्रिमिनेसन, भायोलेन्स, यस्ता कुराहरू चाहिँ महिला आन्दोलनले उठाइरहेको अवस्था थियो भने अर्कोतर्फ हेर्नुभयो भने आदिवासी जनजाति आन्दोलनले चाहिँ यो विभिन्न चाहिँ राज्यले गरिरहेको चाहिँ जातीय, लैङ्गिक होइन, सामाजिक, सांस्कृतिक, भाषिक यस्तो किसिमको चाहिँ के त भन्दाखेरि विभेदहरूको बारेमा चाहिँ उहाँहरूले चाहिँ मुद्दाहरू चाहिँ अब के अरे त्यस्ता लडिराख्नु भएको थियो र त्यो आयाममा चाहिँ लागिराख्नु भएको थियो। र चाहिँ यसमा चाहिँ आत्मनिर्णयको अधिकारदेखि लिएर कलेक्टिभ राइट्सहरूको कुरा गर्दाखेरि यो दुइटै आयामले चाहिँ के निर मैले यहाँनिर के देखाउन खोजेको भन्दाखेरि यो दुइटै आयामले चाहिँ आदिवासी जनजाति महिलाहरूको जुन एउटा पृथक आइडेन्टिटी हामी भन्छौँ, डिस्टिङ्क्ट आइडेन्टिटी छ, त्यो डिस्टिङ्क्ट आइडेन्टिटी चाहिँ यो दुइटै मुभमेन्टले चाहिँ गर्न सकेन, जसको फलस्वरूप चाहिँ आदिवासी जनजाति महिलाहरूको चाहिँ जुन हामी डिस्टिङ्क्ट आइडेन्टिटी छ, जुन चाहिँ उहाँहरूको स्पेसल राइट छ, जुन उहाँहरूको रिजनल इक्वालिटी दिनुपर्ने र इक्विटी दिनुपर्ने भन्ने कुरा चाहिँ प्रश्नवाचक चिन्हमा चाहिँ रह्यो, जसले गर्दाखेरि चाहिँ आदिवासी जनजाति महिलाको चाहिँ मुभमेन्ट चाहिँ 1995 पछाडि सुरु गर्न चाहिँ बाध्य भएको अवस्थाहरू चाहिँ हो। र यसमा पनि हेर्नुभयो भने मेन स्ट्रिम मुभमेन्टमा हेर्नुभयो भने आदिवासी जनजाति महिलाहरूको स्थिति चाहिँ तल रहेर चाहिँ माथि चाहिँ वुमेन मुभमेन्ट छ। र यो वुमेन मुभमेन्टसँग उहाँहरूको सहकार्य के त भनेर भन्दाखेरि अहिलेको एक्जिस्टिङ र तपाईँको हिस्टोरिकल टाइमदेखिको हेर्नुभयो भने एक त हामी चाहिँ महिला आन्दोलनबाट होइन हामी विमुख हुन सक्दैनौँ, किन भन्दाखेरि उहाँहरू र हाम्रोमा चाहिँ के त भन्दाखेरि मुद्दाहरू कमन एजेन्डाहरू पनि छ, तर कमन एजेन्डाको साथसाथै we are distinct, हामीसँग चाहिँ डाइभर्स इस्युहरू छन् जुन चाहिँ महिला आन्दोलन अथवा महिला आयामले चाहिँ इन्कर्पोरेट गर्न सकेको छैन। तर त्यसो भन्दै गर्दाखेरि उहाँहरूसँग हामी सोलिडारिटी गर्न एकदमै नितान्त आवश्यकता छ। र अर्को कुरा चाहिँ सोलिडारिटी सँगसँगै फेरि स्ट्रगल पनि गर्न परिरहेको छ। र यो चाहिँ स्ट्रगल र सोलिडारिटीको कुरा चाहिँ यो कारणले गर्दाखेरि चाहिँ इन्डिजिनियस वुमेन चाहिँ के त भन्दाखेरि मुभमेन्टको चाहिँ एउटा चाहिँ के त भन्दाखेरि फ्रेमवर्क आयो भनेर चाहिँ यो 1990s पछाडि कसरी चाहिँ विभिन्न चाहिँ के त भन्दाखेरि एडहक कमिटीहरू कसरी चाहिँ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ र अरू अरू पियर ग्रुपहरू युनिभर्सिटीहरूमा पनि यसरी फर्मेसन भयो भनेर मैले एउटा पृष्ठभूमि मात्रै खेलाएँ। र आदिवासी जनजाति महिलाहरूको मुद्दाहरू चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ किन चाहिँ यो मूलधारको चाहिँ महिला आन्दोलन प्लस चाहिँ आदिवासी जनजाति आन्दोलनले चाहिँ उहाँहरूको इस्युहरू कुन कुन कुराहरू इन्कर्पोरेट गर्नु भएर र के इस्युहरू चाहिँ उहाँहरू डिस्टिङ्क्ट हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूको त्यो स्पेसल राइट र आइडेन्टिटी, जेन्डर इक्वालिटी र इक्विटी होइन, यसै गरेर चाहिँ हामीले चाहिँ फुल र प्रोपोर्सनल इन्क्लुजन होइन, इफेक्टिभ पार्टिसिपेसन, इन्डिभिजुअल र कलेक्टिभ राइट्सको कुराहरू र कस्टमरी लिगल प्र्याक्टिसेसहरू आदिवासी जनजातिहरूले परम्पराकालदेखि आउँदै के अरे मान्दै आउनु भएको चाहिँ के त भन्दाखेरि उहाँहरूको प्रथाजनित कानुनहरू र मदर टङसँग चाहिँ एक्सेसहरू र access and control to resources होइन, हामीले चाहिँ access and control to resources भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ कति त्यसलाई चाहिँ एक्सेस गर्छौँ र त्यसलाई चाहिँ कन्ट्रोल पनि कति गरिरहेको छौँ। यी यस्ता के अरे मेजर इस्युहरू छन् जुन आदिवासी जनजाति महिलाहरूमा चाहिँ आइरहेको इस्युहरू चाहिँ हो। र यो इस्युलाई चाहिँ के त भन्दाखेरि अहिलेको स्टेट रिस्ट्रक्चरिङ प्रोसेसमा पनि एउटा पहिचानको मुद्दासँग चाहिँ जोडिएछ, पहिचान र सामर्थ्यसँग चाहिँ यो कुराहरूको आधारमा चाहिँ आदिवासी जनजाति महिलाहरूलाई पनि इन्कर्पोरेट गर्नुपर्छ भनेर चाहिँ यो ethnic, community, linguistic, हिस्टोरिकल कन्टिन्युएसन र कल्चरल र जियोग्राफिकल रिजनसँग चाहिँ जोडिएको छ। र यो अहिले चाहिँ विशेष गरेर चाहिँ पहिचानको मुद्दाहरू चाहिँ माथिको यो कल्चरल, एथनिक, हिस्टोरिकल र कल्चरललाई भन्दा पनि जियोग्राफीसँग चाहिँ स्टेट रिस्ट्रक्चरिङ हुनुपर्छ भनेर चाहिँ एकदम हट डिबेटेड कन्टेक्स्टको रूपमा चाहिँ आइरहेको अवस्था छ। र यसको चाहिँ अप्रत्यक्ष रूपमा असर चाहिँ आदिवासी जनजाति महिलाहरूलाई पनि परिरहेको अवस्था चाहिँ छ। र तपाईँको चाहिँ डाइभर्सिटीको कुरा गर्दाखेरि चाहिँ हामी अघि मेरोभन्दा पूर्व वक्ताले पनि भन्नुभयो किन चाहिँ हामीलाई चाहिँ के त भन्दाखेरि मधेसी महिला अथवा चाहिँ दलित महिलालाई चाहिँ हाम्रो चाहिँ आइडेन्टिटी चाहिँ किन अहिले चाहियो त भनेर भन्दाखेरि ओभरअल सोल चाहिँ वुमेन मुभमेन्टले चाहिँ जुन एउटा होमोजिनियस ग्रुपको रूपमा ट्रिट गरिरहेको र एउटा सोल गोल बास्केटमा राख्दाखेरि चाहिँ इन्डिजिनियस वुमेन लगायत चाहिँ के त भन्दाखेरि दलित महिलाहरू र मधेसी महिलाहरू चाहिँ इन्टरनल र स्ट्रक्चरल डिस्क्रिमिनेसन भन्दै गर्दाखेरि चाहिँ म मेल आइडियोलोजीसँग र तपाईँको पेट्रियार्कल र हिन्दूवाद होइन, हिन्दुइजम, यो तिनवटा कुराले चाहिँ यो स्ट्रक्चरल डिस्क्रिमिनेसनको कारणले गर्दाखेरि उहाँहरूको त्यो डाइभर्सिटीलाई चाहिँ इन्कर्पोरेट नगरिरहेको र आदिवासी महिलाको हकमा हेर्नुभयो भने चाहिँ स्टेट, इन्डिजिनियस र वुमेन मुभमेन्टबाट पनि उहाँहरू डिस्क्रिमिनेट भएको र ट्रिपल र मल्टिपल डिस्क्रिमिनेसन्स भइरहेको छ भनेर भनिरहेको छौँ। र अहिले चाहिँ हामी चाहिँ जुन ग्रासरुट लेभलसम्म जानुपर्छ भनेर भन्दाखेरिको अहिलेको एमर्जिङ डिस्कोर्समा चाहिँ इन्टरसेक्सनल डिस्क्रिमिनेसन पनि भइरहेको छ। यो मैले आदिवासी महिलामा मात्रै भन्न खोजेको होइन, यो समग्र महिलामा पनि भइरहेको अवस्था छ। एउटा महिला हुँदै गर्दाखेरि एउटा अपाङ्गता भएका महिला अथवा अपाङ्गता महिला प्लस चाहिँ के त भन्दाखेरि डोटीको महिला अथवा पुवर भल्नरेबल ग्रुपको महिला, यस्तो कुराहरूलाई पनि चाहिँ के त भन्दाखेरि इन्कर्पोरेट गर्दाखेरि चाहिँ आदिवासी महिलाहरू पनि यो कुराबाट चाहिँ उहाँहरू चाहिँ भिक्टिमाइज हुनुभएको छ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। र उहाँहरूको चाहिँ इन्टर रिलेसन चाहिँ तपाईँको आदिवासी महिला र चाहिँ समग्र महिलाहरूमा चाहिँ मैले दुई चारवटा चाहिँ प्रब्लम्सहरू चाहिँ के त भन्दाखेरि देखिराखेको, जस्तो हामीले चाहिँ भन्दै गर्दै आउँदाखेरि चाहिँ पर्सनल, इन्डिभिजुअल र कलेक्टिभ राइट्स होइन, ह्युमन राइट्स र कलेक्टिभ राइट्स, यो दुईटामा जहिले पनि चाहिँ विवाद छ। हामी अहिले चाहिँ अधिकारकर्मीको रूपमा चाहिँ हामी विभिन्न ठाउँमा कुरा गर्दै गर्दाखेरि तपाईँलाई ह्युमन राइट भइहाल्यो नि, why do you need collective right भनेर चाहिँ हामीलाई चाहिँ क्वेसन गरिन्छ होइन। तर त्यो कारणले गर्दाखेरि पनि यस्ता केही कुराहरू छन् जुन कुराहरूलाई चाहिँ हामी फरक पनि छौँ र यस्ता केही कुराहरू छन् जुन कुराहरू चाहिँ हामीसँग चाहिँ कमन पनि छन् र ती कमन र फरक कुराहरूलाई चाहिँ हामीले सँगसँगै लैजानुपर्छ यदि हामी कसैको अस्तित्वलाई स्वीकार्छौँ भने। र चाहिँ यो समग्र महिला आन्दोलनले र समग्र चाहिँ आदिवासी आन्दोलनले पनि यो कुराहरू चाहिँ गर्नुपर्ने भएको अवस्था छ। र अर्को कुरा चाहिँ डिस्टिङ्क्ट र स्पेसल आइडेन्टिटी भनेको छ। र अर्को चाहिँ मैले इन्टरनल र स्ट्रक्चरल डिस्क्रिमिनेसनमा चाहिँ पेट्रियार्कल र हिन्दुइजममा पनि कसरी चाहिँ आदिवासी महिलाहरूको इस्युहरू चाहिँ इन्टर रिलेटेड भइरहेको छ र एउटा पब्लिक स्फियर र प्राइभेट स्फियर हामीले भन्ने गरिरहेको छौँ कि जेनरली चाहिँ पब्लिक स्फियरमा चाहिँ राजनीतिक, सामाजिक, आर्थिक कुरामा चाहिँ आदिवासी जनजाति महिलाहरूको एक्सेस भएन, तर हामी प्राइभेट स्फियरमा चाहिँ we are almost secure भनेर भन्छौँ। तर म आफै मेरो एउटा व्यक्तिगत चाहिँ धारणा यहाँ के राख्न चाहन्छौँ भनेर भन्दाखेरि चाहिँ प्राइभेट स्फियरमा पनि हामी एक दुईवटा कुरा हामीलाई लाउन मन लागेको, खान मन लागेको, हामीलाई बस्न मन लागेको कुरामा हामीलाई चाहिँ के त भन्दाखेरि इच्छा जाहेर गर्दैमा चाहिँ that is not human right or that is not freedom. जस्तो फर इक्जाम्पल म एउटा गहना किन्छु, कुन गहना किन्न मन लाग्यो त्यो मेरो इच्छा हो, मैले किनेँ, तर मैले त्यो गहनालाई चाहिँ बेच्नको लागि फेरि चाहिँ मैले मेरो घरमा श्रीमानलाई सोध्नुपर्छ भनेपछि मेरो एक्सेस र कन्ट्रोलको कुरा चाहिँ त्यहाँ आएन। त्यो कुराले गर्दाखेरि नि प्राइभेट स्फियरमा पनि आदिवासी जनजाति महिलाहरूको चाहिँ के त भन्दाखेरि स्टिल डिस्क्रिमिनेसन भइरहेको अवस्था छ। र इन्टरिम कन्स्टिट्युसनमा चाहिँ 2007 मा हेर्नुभयो भने विभिन्न स्टेटको डाइरेक्टिभ प्रिन्सिपल र चाहिँ फन्डामेन्टल चाहिँ के त भन्दाखेरि राइट्समा पनि जसरी चाहिँ समावेशी राज्यको कुराहरू लिएर आयो, विभिन्न चाहिँ विधाहरूमा पनि यो कुराहरू चाहिँ स्टेटले चाहिँ आदिवासी जनजाति मात्रै होइन सम्पूर्ण चाहिँ के त भन्दाखेरि वर्गहरू जो पिछडिएको वर्गहरूको चाहिँ भोइसलाई एड्रेस गर्नको लागि उहाँहरूलाई अगाडि ल्याउनुपर्छ भनेर चाहिँ विभिन्न प्रोभिजन र विभिन्न मेकानिजमहरू आइरहेको अवस्था हो। तर त्यो मेकानिजमहरू आउँदै गर्दाखेरि र स्टेटले 2011मा डेटा लिएर देखाउँदै गर्दाको अवस्थामा पनि अब हामीले प्रोफेसनल रिप्रेजेन्टेटिभको आधारमा जुन हुनुपर्छ भनेर फन्डामेन्टल राइट्समा नै लेखिएको कुरा पनि स्टेटले प्र्याक्टिकल्ली चाहिँ इम्प्लिमेन्टेसन नगरिरहेको अवस्था चाहिँ छ, जसले गर्दाखेरि चाहिँ आदिवासी महिलाहरूको हकमा विशेष गरेर चाहिँ उहाँहरूले बोल्नुपर्ने चाहिँ मातृभाषाको कुराहरू होइन, उहाँहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नो ट्रेडिसनल स्किल्सहरूदेखि लिएर चाहिँ कन्स्टिट्युसनल एसेम्ब्लीमा चाहिँ माग्नु परेको र विभिन्न सरकारले चाहिँ विभिन्न टाइममा गरेको चाहिँ सम्झौताहरू अनुरूप पनि उहाँहरूले चाहिँ के त भन्दाखेरि फुलफिलमेन्ट नगरेको अवस्थामा चाहिँ आदिवासी जनजाति महिलाहरूको चाहिँ एक्जिस्टिङ सिचुएसन चाहिँ भल्नरेबल छ भनेर चाहिँ म देखाउँछु। मैले मात्रै होइन, डेटामा पनि हेर्नुभयो भने समग्र चाहिँ कास्टमा अहिले निजामती सेवामा चाहिँ जात जातिको भनेर चाहिँ ब्राह्मण, क्षेत्री, आदिवासी, मधेसी, दलितको चाहिँ यो डेटाले पनि, यो 2011 को 13 को डेटा हो, यसले पनि चाहिँ समग्र रूपमा चाहिँ स्थिति चाहिँ देखाउँछ। र अर्को कुरा चाहिँ अहिले यो भन्दै गर्दाखेरि चाहिँ इन्डिजिनियस वुमेनको चाहिँ अहिलेको चुनौती हामीलाई के भनेर भन्दाखेरि चाहिँ आदिवासीको मुद्दा भनेर हामी आदिवासी भन्ने बित्तिकै एउटा रेसियल इस्यु हो भनेर चाहिँ हामीलाई एउटा ब्लेम लागेको ठुलो चुनौती चाहिँ हामीलाई लागेको छ, होइन। अर्को कुरा चाहिँ हामीलाई च्यालेन्जेसमा चाहिँ कतिपय चाहिँ आदिवासीको चाहिँ मुभमेन्टहरू डोनर बेस्ड भयो भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ के त भन्दाखेरि के अरे आरोप लगाइरहेको अवस्था छ, होइन। तर यो डोनर बेस्ड भन्दा पनि चाहिँ के त भन्दाखेरि ओभरअल 99 के अरे तपाईँको 62-63 को आन्दोलन पछाडि स्वयं चाहिँ राष्ट्रले चाहिँ के त भन्दाखेरि स्टेटले फिल गरेको चाहिँ के त भन्दाखेरि एउटा म्यान्डेट हो र जुन म्यान्डेटमा चाहिँ के त भन्दाखेरि सम्पूर्ण चाहिँ जनताहरू चाहिँ त्यसमा चाहिँ समावेशी हुनुपर्छ भनेर लिएर आएको म्यान्डेटलाई चाहिँ यो आरोपको रूपमा चाहिँ लागिरहेको अवस्था छ भने अर्को कुरामा चाहिँ जस्तो सिड र युएन ड्रिप जस्ता चाहिँ विभिन्न चाहिँ धाराहरू छन् जसमा चाहिँ दुईटै चाहिँ आदिवासी महिलाका कुराहरू दुई ठाउँमै इन्कर्पोरेट हुन्छ, तर त्यो इन्कर्पोरेट हुँदै गर्दाखेरि पनि त्यो राइटहरू रेलेभेन्ट छैन भन्छौँ कि। जस्तो सिडले गरेको कुरा चाहिँ राइट हो भनेर भन्छौँ, तर चाहिँ आइएलओ 169 ले गरेको आदिवासी महिलाको कुरा रङ हो भन्छौँ। आखिर ओएचसिएचआरले ह्युमन राइट्सले गरेको दुईटै एउटा इन्टरनेसनल इन्स्ट्रुमेन्ट हो भने कसरी एउटा इन्स्ट्रुमेन्ट चाहिँ राइट हुन्छ अर्को अथवा अर्को इन्स्ट्रुमेन्ट चाहिँ रङ हुन्छ? यस्ता विवादित कुराहरूले गर्दाखेरि चाहिँ आदिवासी जनजाति महिलाका कुराहरूमा आदिवासी जनजाति महिलाका चाहिँ मुद्दाहरू चाहिँ ओझेलमा परिरहेको र विभिन्न चाहिँ के त भन्दाखेरि प्रोसेसहरूमा चाहिँ उहाँहरू चाहिँ पछाडि परिरहेको अवस्था चाहिँ छ। छुट्यायो। Thank you for your cooperation and attention.
Thank you. अघिल्ला दिदीहरूले अलिअलि समय उबार्नु भएको थियो, त्यसको युटिलाइज प्रतिमाजीले गर्नुभयो, त्यो राम्रै गर्नुभयो। अब तपाईँ हाम्रो पालो, उहाँहरूले जति पनि आफ्नो कुराहरू राख्नुभयो त्यसमा थपथाप उहाँहरूलाई।
सबैलाई नमस्ते। के अरे महिलाहरूको पछि के अरे मैले बोल्ने मौका पाएँ, धन्यवाद। के अरे मैले यो प्रश्न चाहिँ त्यो के मात्रै हो भन्दाखेरि अहिले चाहिँ जस्तो त्यो तपाईँहरूले सबैले राम्रो प्रस्तुति गर्नुभयो होइन, र अहिले जुन चलिरहेकै मतलब डिबेटमा भइरहेकै कुराहरू हो, न्युज पेपरहरूमा पनि छ र सबैतिर हामीले फेसबुकहरूमा भनौँ वा ट्विटरहरूमा पनि पढ्न पाइरहेकै कुराहरू तपाईँहरूलाई म कुरा गर्न चाहन्छु। जस्तै अहिले भनौँ कि महिलाहरू अनि आदिवासी महिला, मधेसी महिला, दलित अनि महिला चाहिँ मुस्लिम भएको कारणले गर्दाखेरि होइन, हाम्रो जुन समावेशी भनेर भन्दाखेरि त्यहाँ आदिवासी जनजाति समावेश गर्नु पर्यो, मधेसी समावेश गर्नु पर्यो, अनि मुस्लिम समावेश गर्नु पर्यो, अनि महिला भएपछि ठ्याक्कैसँगले चाहिँ मिल्ने होइन। एउटा चाहिँ त्यस्तो खालको प्रकार जस्तो मानवाधिकार आयोगमा मोहना अन्सारी भएपछि मुस्लिम पनि भयो होइन, त्यसपछि आएर महिला पनि भयो भन्यो सिद्धिको कुरा होइन, त्यस्तो प्रकारको समावेशी। त्यस्तै गरी चाहिँ अहिले आयोगहरू जुन बनाएको छ होइन, त्यो आयोगमा चाहिँ त्यो जुन थरको कुरा छ भनौँ न होइन, कसरी सावित्री गुरुङ चाहिँ पहिला शर्मा थिए अरे, बिहेपछि गुरुङ भयो अरे, वा को चाहिँ राई थिए अरे, पछि बिहेपछि के थिए अरे, पछि बिहेपछि राई भयो अरे, फेरि वृन्दा हाडा चाहिँ फेरि बिहेपछि पनि हाडै रह्यो अरे भन्ने खालको कुराहरू पनि छन् होइन। यस्तो खालको कुराहरूमा तपाईँहरूको धारणा के छ होइन?
एकदमै राम्रो थियो र एकदमै धेरै इन्फर्मेसन पनि हामीले पायौँ, सायद मलाई मेरो लागि चाहिँ होइन। तर मेरो अलिकति कन्फ्युजन म कहाँ भयो भने अञ्चलाजीको प्रेजेन्टेसन हुँदै गर्दा चाहिँ पहिला चाहिँ ठुल्ठुलो दिदीहरूसँग मेरो झगडा हुन्थ्यो कि किन 33%, 50% किन, जब कि हामी के अरे हाम्रो जनसङ्ख्याको हिसाबले हेर्ने हो भने महिला अलि धेरै छौँ भन्ने कुरा हुन्छ, त्यो एकदमै बचपना जस्तो लाग्थ्यो क्या। तर अहिले जस्तो उहाँको कुराले गर्दा त्यो एकदमै कता कता फेरि त्यहीँ पुगेर अड्क्यो, किनभने 33% महिलाको जुन रिप्रेजेन्टेसन अहिले हामीले पाएर अझ 28%मा झरेको अवस्था हुँदा हुँदै उहाँले भन्नुभयो कि मधेसीको जब मधेसीको विकास हुन्छ, मधेसी पुरुषहरूले त्यो अपर्च्युनिटी पाएको छैन, मधेसी महिलाको त झन् अवस्था कस्तो होला भने अझ पनि कता कता हामी नै आफै पनि त्यो कम्पेयर गर्ने ठाउँमा चाहिँ अलिकति हुन्छ नि, जबकि मिथिला आर्टले गर्दा नै मधेसी महिलाको अहिलेसम्म कुरा गर्ने अवस्था यहाँ टेबलमा आएको छ जस्तो लाग्छ होइन। एक प्रकारको त्यो पनि हो भनेदेखि चाहिँ कता कता त्यो आफैमा पनि हामीलाई उस भएको हो कि त्यसमा अलिकति प्रश्नाइदिनु। अनि अर्को चाहिँ मलाई सायद यो पहिलोचोटि फ्लोरमा आएको कुरा होला, जुन हाम्रो धनजीले भन्नुभयो होइन, जुन हामी भन्छौँ नि मधेसी महिलाभित्र, मधेसी महिलाको कम्युनिटीभित्र पनि अझ कति त्यहाँ डिस्क्रिमिनेसन छ, त्यो कुराहरू चाहिँ अझै निस्केको थिएन क्या। त्यो कुराहरू चाहिँ जुन आज विस्फोटन भयो जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ मेरो प्रश्न चाहिँ जस्तो अहिले एनजिओलाइज एकदमै नेपालमा धेरै छ होइन, अनि सबै ठाउँमा चाहिँ नेटवर्क छ, नेटवर्कमा चाहिँ सबैजनाको एउटा एउटा रिप्रेजेन्टेसन छ, जहाँ चाहिँ सबैजनाले के भन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रोमा सबै मार्जिनलाइज्ड वुमेनहरू चाहिँ छ, रिप्रेजेन्टेसन छ भन्नुहुन्छ, हामीसँग धेरै नेटवर्कहरू पनि छ। त्यो नेटवर्कहरूले चाहिँ मतलब नेपालमा त्यो नेटवर्कहरू एकदमै धेरै छ होइन, तपाईँहरूको कोअर्डिनेसन कस्तो छ त्यसभित्र, त्यो भित्र पनि मधेसी महिला, दलित महिला, समलिङ्गी महिला अथवा आदिवासी महिलाहरूको कुरा चाहिँ कस्तो हिसाबले उठिरहेको छ, त्यसबारेमा पनि अलिअलि प्रश्न पारिदिनुहुन्छ कि भन्ने।
भने मैले भनेको अब जुन मैले भने मधेसी महिला उठ्नुपर्छ आफै, किन भनेको जस्तो समग्र महिला जबसम्म हामी महिला उठ्दैनौँ, अहिले पनि हामी महिला कति लडाइँ गरेर यहाँसम्म पुगेका छौँ। हामी महिलाहरू त आन्दोलनरत छौँ, त्यसमा मधेसी महिला पनि छन्, सबै समग्र सबै महिला छन्। मेरो भनाइ त्यहाँनिर त्यही थियो कि जबसम्म हामी सबै महिला उठ्दैनौँ तबसम्म हाम्रो हक अधिकार हामी पाउँदैनौँ। हामी यत्तिका लड्दा लड्दा त अहिले पाइरहेको छैनौँ भने, लागू भइरहेको छैन भने, नउठे यसरी हामीले नबसे त झनै केही हुँदैन नि, झनै पुरुषहरू हामीलाई पछाडि पार्छ त्यहाँ। त्यसकारण हामीले मधेसी महिलाहरू अब धेरै घरमा बसिसक्यो, धेरै घुम्टो ओढिसक्यो, हालिसक्यो, धेरै पर्दामा बसिसक्यो। अब मधेसी महिलाहरू पनि जागरुक हुनु पर्यो अन्य समुदायको महिलाहरू जस्तै जस्तै मधेसी महिलामा पनि सीमित महिला जस्तो अगाडि आएछन्। अब एउटा दुइटा भनौँ, हामी पनि अलिअलि त आउँछौँ नि, अलिअलि आयौँ नि यहाँसम्म, तर सबै महिला त आएको छैन। तर त्यस्तै अरू महिला पनि हे बोल्नुपर्छ, जानुपर्छ, यसरी चेतना भइदियो भने अलिक केही पाउँछ कि। त्यसकारण र जहाँ त्यो थियो मेरो त्यहाँनिर त्यो भनाइ छ। र आवाज ल्याउने कसरी कुरामा अब यहाँ हो, यही समस्या हो, आउने कसरी त समस्या त्यहाँनिर छ। तपाईँले मैले अलिकता भनेको थिएँ कि मधेसी स्कुल कलेज जाने वातावरण छैन। माओवादी जब युद्ध विराम भयो, शान्ति प्रक्रियामा आएपछि सब शान्त भयो, तर मधेसमा कतिवटा उग्रवादी कति खुल्यो, के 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 होइन, कति तपाईँको शान्तै भएन मधेस। त्यसकारण अरू काठमाडौँ अरू क्षेत्र शान्त भए पनि मधेसी बच्चाहरू बच्चीहरू झन् पढ्न जाने वातावरण भएन त्यहाँ अहिलेसम्म पनि। म के भन्छु भने अब त्यो तपाईँले भने जस्तै सेम रिक्सामा जानलाई पनि वातावरण छैन। त्यत्रो स्कुल कलेज 8 किलो 10 किलोमिटर पर एउटा जनकपुरको कलेजकोमा धनुषा जिल्लाको कुना काप्चाको अथवा महोत्तरीका तपाईँको बर्दिवास एरियाको मान्छे त आउँदैन नि पढ्न। त्यहाँ आउनलाई उसलाई त्यो कोठा भाडा लिएर बस्नु पर्यो, कोठामा बस्ने वातावरण छैन उसको। कलेज जनकपुरबाट कलेजमा जाने वातावरण छैन। तपाईँले जस्तै त्यो वातावरणको लागि गर्ल्स होस्टल भइदिएको भए राज्यले त्यो ठाउँ ठाउँमा त्यो केटीहरूको लागि गर्ल्स होस्टलहरू बनाइदिएको भए त त्यहाँ सबै वर्गका त्यो अलि पैसा नहुने पनि गएर पढ्छन् नि। त्यो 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 चाहिँ भइदिया भए हुन्थ्यो, त्यो हामीलाई पनि लाग्छ। त्यो स्कुल अनि शिक्षा भयो भने अलि त उनीहरूको बोल्ने साहस पनि हुन्छ, घरबाट निस्किने वातावरण पनि हुन्छ। र त्यो मिथिला आर्टको कुरा गर्दा हामी पनि धेरै उठाउँछौँ, धेरै त्यो घर घरमा मिथिला आर्ट छ, सबैसँग छ, चाहे सानो ठुलो, त्यो चाहे सामा चकेवाको रूपमा हेर्नुहुन्छ कि घर घरमा खेलिने अथवा झिझिया अथवा मिथिलाका जुनैसुकै अथवा डालो बुन्नेमा देख्नुहुन्छ अथवा तपाईँ साडीको कसिदा काट्नेमा देख्नुहुन्छ अथवा कुर्ता सुरुवालमा अथवा वाल पेन्टिङ, त्यो एकदमै कलाले भरिपूर्ण छ मिथिला कला संस्कृति र परापूर्वकालदेखि छ। तर त्यसको पनि हामी संरक्षण गरे त्यो विडम्बना त्यो राज्यको भनौँ कि र हाम्रो मिथिला क्षेत्र जति नेता सायद अरू ठाउँमा छैन। मैले अब अहिले सामाजिक उसको कार्यकर्ताको हैसियतले नेताहरूलाई पनि भन्न चाहन्छु कि हाम्रो नेताहरूले पनि त्यतातिर धेरै जति ध्यान दिनुपर्ने त्यति दिनुभएको छैन र त्यसकारण र पार्टीहरू त झनै दिएको छैन। तर त्यो यदि संरक्षण भयो भने त्यो मिथिला क्षेत्र आफैमा पनि त्यो मिथिला एउटा परिपूर्ण भरिपूर्ण छ, उसको आफ्नै इतिहास आफ्नै हिस्ट्री छ। ल अब जुन अब महिलाहरूलाई अब त्यसरी अर्कै नजरले हेर्ने, ए छोरीलाई पढायो फलानीको छोरी त गयो अथवा केही बोल्दिने, किन बोल्दिने भने एक सबभन्दा पहिला त्यो जुन पुरुषले त्यस्तो दृष्टिकोणले हेर्छ त्यो पुरुष सबभन्दा बढी अशिक्षित हो। शिक्षित पुरुष सायद भइदिया भए त्यसरी बोल्दैन। त्यो सबभन्दा पहिला चाहिँ त्यो पुरुषहरूको दिमाग साफ गर्नुपर्छ, तिनीहरूलाई शिक्षित बनाउनुपर्छ। अनि तिनीहरू शिक्षित भएपछि त्यसरी दृष्टिकोणले नै हेर्दैन र ऊ आफ्नो छोरीलाई जबसम्म अगाडि निकाल्छ, उसको छोरी पनि पढ्न जान्छ भने अलिकति चेतना त हुन्छ।
अर्काको छोरीलाई हामी यसरी भन्छौँ भने भोलि मेरो छोरीलाई, मेरो बहिनीलाई, मेरो दिदीलाई पनि यसरी अरूले हेऱ्यो भने के होला भने, त्यस कारण त्यो पुरुषहरूको मानसिकता त्यस्तो भएको, पुरुष मात्रै भन्छन्, त्यो सबै पुरुष त्यसरी भन्दैन जस्तो लाग्छ। र सबभन्दा फर्स्ट त्यही शिक्षाकै कुरामा छ त्यहाँ पनि। अनि त्यहाँ भाषाको कुरा गर्दाखेरि अलिकता त्यसमा अब मैले के जोड्न खोजेँ भने त्यो भाषाको कुरामा पनि मिथिला क्षेत्रको भाषा आफ्नैमा अब अहिले उता यता पनि जनजाति अब सबै भाषाभाषीको कुरा आउँदा पनि हामी भाषाको कुरा गर्छौँ, त्यो अलिकता कमी कमजोरी पनि छ, हाम्रो भाषा हुनु पर्यो र हामी घरमा सबजना एउटै भाषा कि मैथिली नेपाली बोल्छौँ। अब हाम्रो बच्चाहरूसित हामी नेपाली बोल्छौँ, मैथिली हुनु पर्यो हुनु पर्यो भन्यो भने त्यो कहाँबाट मैथिली सिक्छ? हामी घरैबाट सुरुवात गर्नु पर्यो। घरमा हामी मैथिली भोजपुरी जुन हाम्रो मातृभाषा छ त्यो हामी यदि घरमा बोल्यौँ भने हाम्रो बच्चाहरू त्यही सिक्छन् र अलरेडी राष्ट्रभाषा छँदैछ, त्यो स्कुलमा गए बाहिर गयो भने जहाँको जे भाषा छ त्यो भाषा बोल्छ। त्यस कारण हामीले भाषाको संरक्षण पनि गर्नुपर्छ। होइन, मेरो बुझाइमा केही पनि होइन, यो छुट्याउने महिला पनि त भएकै हो नि, ल मुस्लिम पनि भएकै हो नि, भयो ल जनजाति पनि भयो, बाहुन छेत्री पनि भयो, कहाँ हामी खालि दलित र जनजातिलाई गरेको छौँ, बाहुन छेत्रीलाई पनि त समेटेकै छौँ नि, एउटा रन्जु झा भयो पुगिगयो। त्यस्तै अब त्यस्तै त्यस्तै गर्छन् सबै पार्टीले, किनभने त्यो पार्टीमा त्यो सिट बाँक उब्रोस् र एउटा पुरुषले ठाउँ पाओस् भन्ने मेरो बुझाइ हो है त्यस्तो। अनि त्यही भएर मैले अलिकता त्यसमै म मधेसी दलितको कुरा गर्छु, जहाँ दलितको कुरा आउँछ भने मधेसी दलित त झनै पिछडिएका छन् र मधेसी दलितहरूमा पनि कस्तो कला छ भने तराईको छठ भने त सबैलाई थाहा छ, त्यो छठमा जुन त्यो डालोहरू हुन्छ, जुन त्यो सूर्यलाई त्यत्रो ठुलो व्रतको अर्घ हुन्छ, त्यो को बनाउँछ त? त्यो अरू कुनै जाति पनि बनाउँदैन, कति त्यो डुम जाति भन्छ, जसको तराईतिर के गर्छ भने जिउमा यसो सट्यो भने नुहाउँछ मान्छे, जिउ नै छोइयो भनेर, त्यो विडम्बना त्यस्तो छ, त्यो कति जिउ नै छोइयो भनेर त्यो जातिलाई यतिसम्म छुट्याएको छ। तर उसकै बुनेको त्यो डाला, अब त्यो धीरेन्द्र प्रेमर्षिहरूले एउटा गीत पनि कस्तो राम्रो बनाउनु भएछ कि हमरे डाला पनपथिया से देवता पितर पूजाइ छै, तैयो किया हमर देह, तैयो हमर देह किया छुआइ छै भन्नाले जुन मैले बुनेको डालोले छठ जस्तो देवता पितरहरूलाई चढाउने अर्पण अर्घ दिने गर्छ, तर मेरो जिउ किन छोयो भने छुइन्छ भनेर त्यस्तो दर्दनाक अवस्था छ तराईको झन् दलितमा। तपाईँहरूको अरू अरू दलित जस्तै समग्रमा अब अहिलेलाई यही हो। तपाईँहरू र हाम्रो अब भनेको समस्या एउटै हो, अब सबै मिलेर जानुपर्छ, कुनै एउटा जात वर्गले गरेर यो हुने होइन। तर सबै मेरो भनाइ कहाँ छ भने सबै समुदायबाट पनि हामी उठौँ, मधेसीबाट पनि उठौँ, दलित जनजाति सबबाट उठौँ अनि एक ठाउँ आएर एकजुट हौँ र सबै मिलेर माग गर्यो, लागू गराउन हामी पहल गऱ्यौँ भने सायद केही होला कि।
उहाँले धेरै कुरा भन्नुभयो। धनजीले चाहिँ हाम्रो आफ्नो आन्दोलनको तर्फबाट तपाईँहरूले के के गरिरहनु भएको छ कि आश गरेर बस्नु भएको छ भन्ने खालको कुरा थियो, त्यसको एन्सर दिनु।
मैले पनि अरू कुराहरूलाई मैले सम्झेकै छैन, उहाँले भनेकै त्यही कुरालाई मात्र सम्झिरहेको छु। अनि तपाईँको धेरै राम्रो छ होइन। अब हामीले सङ्घर्ष नगरेको चाहिँ होइन, निरन्तर सङ्घर्षमै छौँ हामी। तर अब आन्दोलन चाहिँ अहिले गरिराखेकै आन्दोलन मूलधारको भनिने आन्दोलनभित्रै गर्ने कि अथवा पृथक रूपमा गर्ने कि भन्ने पनि प्रश्न चाहिँ अब आइसक्यो। किनभने त्यो अस्तित्वको निर्धारण चाहिँ सङ्घर्षले गर्दो रहेछ। त्यसले गर्दाखेरि अब त्यहीँभित्र पनि आन्दोलन गर्ने अनि त्यस पछाडि पृथक रूपमा पनि फेरि छुट्टै आन्दोलन चाहिँ गर्न जरुरी देखियो। किनभने त्यो खालको एउटा अस्तित्वलाई नस्वीकारेपछि सधैँभरि पाखा पारिरह्यो भने चाहिँ फेरि पनि त्यो त्यत्तिकै बस्ने कुरा चाहिँ हुँदैन होइन।
यमुना पनि आइरहेछ, म यसो सँगै आउँछु नि त बुढा बानी अनि घर आउने बेलामा हजुरलाई फोन गर्छु।
त्यसले गर्दाखेरि त्यो खालको कुरा पनि छँदैछ। र अब हामीले अब अलिकति धेरै काम गर्न चाहिँ बाँकी छ।
भर्खर आइपुगेँ म आइसकेपछि।
जस्तो अब कतिपय कुराहरू भनौँ न, जस्तो मानव बेचबिखनकै अब त्यो भित्र त्यसै गरेर घरेलु हिंसाको कुराहरू गऱ्यौँ होइन, अथवा चाहिँ अहिले भएकै यौनजन्य हिंसाहरूको कुरा गर्दा पनि अलिकति मसिनो गरेर त्यस्तो तथ्यहरू बाहिर आइराखेको छैन।
है त। ल।
हामीसँग त्यो खालको तथ्याङ्कहरू पनि छैन कि यो भाइलेन्स पनि कुन जातिको, कुन समुदायको अथवा कुन भेगको महिलामाथि बढी भएको छ भन्ने खालको त्यो खालको तथ्याङ्कहरू पनि हामीले ल्याउन सकेका छैन। त्यसले गर्दा यी कुराहरू पनि सँगसँगै अगाडि बढाउने र अनि त्यस पछाडि अर्को चाहिँ नि अब हामी यहाँ जुन तीन खालको एउटा पहिचान बोकेका महिलाहरू पनि छौँ होइन, यही बिचमा पनि एक खालको चाहिँ नि सङ्गठन अथवा एक खालको चाहिँ नि त्यो अन्तर सम्बन्धलाई अलिकति सुदृढ बनाएर फेरि पनि हामी अगाडि जान जरुरी छ। अहिले चाहिँ हामी अलिक छुट्टा छुट्टै छौँ कि जस्तो लाग्छ। र अब म अब साँच्चै भन्यो भने त अब यहाँभित्र पनि सबभन्दा उत्पीडनमा परेको होइन, त्यस पछाडि विभेदमा परेको भनौँ न, त्यो हिसाबले त अब दलितै हो होइन। र अब त्यो एक खाल नेपाली समाजमा जुन खालको एउटा मनुस्मृति अथवा ब्राह्मणवादी सोच होइन, अथवा जे जे भने पनि त्यो कुरालाई फेरि बिस्तारै बिस्तारै जनजातिहरूले पनि त्यसलाई चाहिँ अङ्गीकार गरे होइन। त्यहाँभित्र पनि छोइछिटो पहिला त्यो थिएन भन्ने हामीलाई होइन, हामीले त्यो मानेका छौँ अथवा त्यो खालको यथार्थ हामीलाई थाहा छ। तर बिस्तारै बिस्तारै जनजातिभित्र पनि फेरि दलितहरूलाई पाखा पार्ने अथवा चाहिँ छोइछिटो गर्ने खालको चलनहरू चाहिँ यसरी चाहिँ अङ्गीकार गरेको देखिन्छ। त्यही अघि यहाँ उहाँले भनिसक्नुभयो कि होइन, त्यहाँ मधेसीभित्र पनि सबभन्दा तल्लो तहको अवस्था भनेको चाहिँ दलितहरूकै छ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ नि अलिकति हामीले प्राथमिकतामा राखेर छलफल गऱ्यौँ भने पक्कै पनि केही सोलुसनहरू चाहिँ निस्किन्छ। र अब चाहिँ नि अब मैले मिना दिदीलाई पनि हेरिरहेको छु, किन नेतृत्वमा उहाँहरू नै हुनुहुन्छ अहिलेसम्म होइन। अब यो कुरालाई पनि कम्तीमा अलिकति एकाडेमिक उसबाट पाटोबाट पनि छलफलमा ल्याउन जरुरी छ। र त्यो छलफल मात्र होइन कि अब व्यवहारमै त्यसलाई चाहिँ रूपान्तरण गर्ने र त्यो अस्तित्वलाई चाहिँ स्वीकार्ने खालको चलन चल्ती चाहिँ अब मूलधारको आन्दोलनले नगरिकन सुखै छैन। नभएदेखि फेरि पनि त्यो मूलधारको आन्दोलन भनेर जुन खालको एउटा हामीले भनिरहेको छौँ त्यो एकदमै कमजोर हुँदै जान्छ। र त्यहीँभित्र पनि फेरि उत्पीडन, पीडा होइन, अनि विभेद अनि सीमान्तमा पारिएकाहरूले फेरि भित्रै विद्रोह गर्नुपर्ने स्थिति पनि आउँछ। त्यसले गर्दा यो कुराहरूलाई हामीले स्वीकार्नुपर्छ। अब ढिलो चाँडो नस्वीकारिकन चाहिँ नि त्यसको उनै छैन होइन। र अर्को चाहिँ अब त्यो उहाँले त्यो पहिचानको कुरा जस्तो अब बिहा गरिसके पछाडि होइन त्यसलाई मान्ने अथवा उसको स्वतन्त्र पहिचान छुट्टै छ, अब पछाडि चाहिँ यसरी त्यो चाहिँ अब यो विडम्बनै भन्नुपर्छ होइन। वास्तवमा जुन खालको एउटा पहिचान भनेको त एउटा जन्मजात होइन हुने खालको कुरा अथवा चाहिँ नि जुन खालको एउटा अस्तित्वसँग गाँसिएको कुरा हो, त्यो कुरालाई फेरि डाइभर्ट गर्ने त एउटा अब एउटा समस्या अथवा चाहिँ नबुझेकै देखिन्छ राज्यमा। अब नीति निर्माण गर्ने ठाउँमा बसेकाहरूले यसलाई पनि बिस्तारै अब हामीले चिर्दै जानुपर्छ भन्ने हो। यति नै होला सायद।
उहाँको सकेपछि
होइन होइन, उहाँले पनि जवाब दिनुहुन्छ, उहाँहरूले पनि कुरा के हो भने नि अब यहाँ चाहिँ सबै महिलाको सर्टेन समस्या छ होइन।
म एकछिनमा कल गर्छु।
जस्तो अब घरको कामले चाहिँ त्यो परिवारमा नपाउने, आर्थिक रूपमा चाहिँ तपाईँको पछाडि परेको, अनि गरिब बाहुन छेत्री पनि गरिब छ, गरिबहरू छन्। अनिखेर पहिचानको समस्या समग्र महिलाको पनि छ। अब यहाँ हाम्रो चाहिँ आन्दोलनको कुराहरू उठाउनेहरूले स्पेसिफिकल्ली आउनु पर्यो कि पहिचानको समस्या भन्नाले जनजातिहरूले अब भाषा र संस्कृति मैले देखेको छु। अब किनभने संविधानमा त सबैको अब अहिले चाहिँ, तर अब के भने व्यवहारमा यो परिवर्तन भएन भन्ने कुरा भयो होइन। त्यस हुनाले अब कार्यक्रम गर्दाखेरि पनि मार्जिनलाइज जनजाति दलित सबैलाई चाहिँ प्रिफरेन्स दिने भनेको छ। गाउँ गाउँमा गएर चाहिँ हेऱ्यो भनेदेखि चाहिँ तपाईँको अब कति स्कुलहरूमा दलितलाई मात्रै चाहिँ स्कलरसिप दिएको छ, ऊभन्दा गरिब अर्को छ उसलाई के गर्ने त भन्ने चाहिँ कुराहरू पनि टिचरहरू आफै दलित टिचरहरू उठाउनुहुन्छ। त्यस हुनाले के भने व्यवहारमा यो चाहिँ कहाँनिर फरक छ, कसरी फरक छ भन्ने कुराहरू यो महिला आन्दोलनमा लाग्नेहरू जस्तो अब तपाईँहरूले याद गर्नुभयो कि भएन, अस्ति चाहिँ दलित महिलाले चाहिँ तपाईँको दुध बेच्न खोज्दाखेरि दुध बिकेन जात जातिले त्यो गाउँमा चाहिँ, तर त्यहाँका अरू एनजिओले त्यो फोर्स गरेर डेरीमा गएर सरकारी डेरीलाई चाहिँ दुध किन्न लाग्यो। यो त तपाईँको चाहिँ हामीले कमेन्ट गर्नुपर्छ नि, दलित महिलाको संस्थाले मात्रै गएको होइन नि, तपाईँको सबै संस्थाको महिला गएर त्यो चाहिँ गभर्मेन्टमा चाहिँ कम, यो बिस्तारै परिवर्तन हुँदैछ, त्यसलाई पनि रिकगनाइज गर्नुपर्ने हो है। र नपुगेको कुरा अब यहाँ भन्न खोजे अब गरिबीहरू चाहिँ तपाईँको एक्सटर्नल भाइलेन्सको सायद गरिबहरू बढी नै चाहिँ पीडित छन् होला जस्तो, मतलब दलितहरू बढी नै पीडित होला जस्तो, खास गरेर तराईको गाउँहरूमा म केटाकेटी छँदाखेरि सम्झन्छु त्यो दलित महिला केटीहरूलाई जे पनि गर्नुहुन्छ भन्ने, चाँडै बिहा गर्ने चाहिँ एउटा यो पनि हो कि तपाईँको उसको चाहिँ उसलाई भाइलेसन हुन्छ भन्ने। है। त्यस हुनाले चाहिँ अब अर्को कुरा तराईमै कुरा गर्दाखेरि पनि मैले चाहिँ तपाईँको जात जातिभित्रको विभेद र तपाईँको के भने महिला पुरुषको विभेद हेर्दाखेरि महिला पुरुषको विभेद चाहिँ बढी छ तपाईँको के जात जातिभित्रको विभेद पनि। त्यस हुनाले अब यो तराईको बढी चाहिँ तपाईँको यो तपाईँको तिलकलाई खास गरेर दाइजो त हाम्रो समाजमा पनि छ, यो तिलकलाई चाहिँ कसरी हामीले एट्याक गर्ने? महिलाहरूको तराईको महिलाहरूको सबभन्दा ठुलो समस्या चाहिँ नपढाउनेको समस्या भाइलेन्स एउटा हो। अर्को के भने धेरै पढायो ब्याएर तिलक दिनुपर्छ। त्यस हुनाले हाम्रो तराईका साथीहरूले हामीले पनि उहाँहरूलाई चाहिँ के भने पुरुषहरूबाट आफ्ना छोरा, आफ्ना नाति, आफ्ना दाजुभाइबाट चाहिँ तिलक नलिने प्रथा चाहिँ कहिले चलाउने? किनभने पहिला छोरीलाई नदेऊ भनेर चाहिँ त्यो हुँदैन, पहिला पुरुषहरूले यो चाहिँ चलाउनु पर्यो कि नलिने भनेर। त्यस हुनाले चाहिँ के भने भित्र के हो बाहिर के हो त्यो पनि हेर्नु पर्यो क्या। यो विभिन्न आन्दोलनहरूले नि खालि अब अहिले त एउटा सबै थोक चाहिँ बाहुन छेत्रीको डिस्क्रिमिनेसन भनेर भनिदिएको छ, त्यहाँपछि एउटा फ्याक्टर हो डिस्क्रिमिनेटरी स्ट्रक्चर, प्रतिनिधित्व नहुनु, अब खास गरेर जनजातिहरूको र तराईको चाहिँ भाषाको समस्या होइन, र यो चाहिँ स्पेसिफिक समस्याहरू हो। तर अब के भनेदेखि खालि त्यसले मात्रै हो त, त्यसले मात्रै होइन, महिला पुरुषभित्रको हामीले जुन कमन जेन्डर फ्याक्टर भयो त्यो जेन्डर फ्याक्टरलाई पनि हामीले चाहिँ एटेक गर्नुपर्छ। अब त्यो चाहिँ खास गरेर जनजातिको एजेन्डाहरू हेर्दाखेरि जनजाति महिला यो छ नि एउटा महासङ्घ छ तपाईँको, महासङ्घको हेर्दाखेरि त्यो चाहिँ प्रयास गरिरहेको छ। अब अहिले अब पहिचानको कुरा त जम्मै महिलाको छैन, झन् जनजाति महिलाहरूभन्दा त दलितहरूको झन् छैन। पैसा नगएपछि नागरिकता दिँदैनन् है, पैसा पाउनुपर्छ। त्यस हुनाले यो प्र्याक्टिकल कुराहरूमा चाहिँ हामीले कहाँनिर मद्दत गर्न सक्छौँ? अब यहाँको चाहिँ तपाईँको सबै एनजिओ साधारणहरूले वास्ता गरेनन् भन्ने कुरा पनि म चाहिँ मान्दिनँ, किनभने सबैले होइन। यहाँकै यो काठमाडौँ सेन्टर चाहिँ तपाईँको कति चाहिँ इलिट ग्रुपबाट आएको महिला समूहहरू जसमा तपाईँहरू पनि पर्नुहुन्छ, त्यसले चाहिँ गाउँकै समस्या लिएर चाहिँ यहाँसम्म चाहिँ आएको चाहिँ मैले देखेको छु। त्यस हुनाले यो कुरा के भनेदेखि यो एउटा चाहिँ के भने गाउँ र बिचको हामीले चाहिँ यो लिङ्केज कसरी बनाउने भन्ने कुरा हाम्रो सबै आन्दोलनले विचार गर्नुपर्ने चाहिँ त्यस हुनाले त्यो
हुन्छ दिदी, फेरि अर्कोचोटि समय भयो भने फेरि हामी सुनौला तपाईँको कुरा होइन। प्रतिमाजीको उत्तर जानै बाँकी छ, तपाईँलाई सोधिएको आदिवासी जनजातिको मुद्दाको लागि मात्रै तपाईँले एड्रेस गर्नुभयो हुन्छ।
मलाई चाहिँ एकजना उहाँले बहिनीले चाहिँ त्यो रेसियल इस्यु हो भनेर चाहिँ भन्न खोज्नु, त्यो चाहिँ ब्लेम चाहिँ अहिले चाहिँ ओभरअल चाहिँ अहिलेको चाहिँ विम चाहिँ अब अघि मैले भने नि ओभरअल चाहिँ अब इन्क्लुसिभ स्टेट होइन, अब आदिवासीको मुभमेन्टलाई कुरा गर्दाखेरि ओभरअल जेनरल पर्सपेक्टिभ चाहिँ यो हो भनेर एउटा रेसियल इस्यु हो, यो एउटा पर्टिकुलर चाहिँ रेससँग चाहिँ मात्रै रिलेटेड हो, यो चाहिँ के त भन्दाखेरि ह्युमन राइट इस्यु होइन भनेर चाहिँ आरोप आइरहेको अवस्था हो भनेर मैले त तपाईँलाई क्लियरिफाई गर्न खोजेँ होइन। अर्को चाहिँ मूलधारको आन्दोलन अथवा मूलधारको चाहिँ महिलाहरूले चाहिँ हाम्रो इस्युजहरू इन्कर्पोरेट के अरे एप्रोचै नगरेको हो कि होइन भन्ने क्वेसन गर्नुभयो, त्यो चाहिँ डेफिनेटली गरेको त हो होइन। जस्तो मिना दिदीले भन्नुभएको जस्तै कतिपय यस्ता कुराहरू छन्, अब हामी यसरी जानुपर्छ भनेर जुन उहाँले भन्नुभयो होइन। तर चाहिँ अब अहिले आएर चाहिँ जब जस्तो चाहिँ अब सबैले आफ्नो आइडेन्टिटी खोज्ने क्रममा चाहिँ उहाँहरूलाई इन्कर्पोरेट गर्नुपर्छ भनेर चाहिँ ओभरअल वुमेन मुभमेन्टले इन्कर्पोरेट गरेको छ, नगरेको होइन होइन। तर गर्दै गर्दाखेरि फेरि हामीले भन्दै गरेछौँ हामीलाई फुल इफेक्टिभ र मिनिङफुल पार्टिसिपेसन चाहियो। हेड काउन्टको आधारमा चाहिँ कोही एउटा चाहिँ गुरुङलाई ल्याएर अथवा कोही एउटा दलितलाई ल्याएर चाहिँ रिप्रेजेन्टेसन भएको चाहिँ हामी मान्दैनौँ होइन। त्यो कुरा चाहिँ ल्याकिङ पोइन्ट चाहिँ छ चाहिँ ओभरअल चाहिँ के त भन्दाखेरि मूलधारको आन्दोलनमा। र त्यो के अरे ल्याकिङ पोइन्टमा पनि हामी कसरी चाहिँ के त भन्दाखेरि सहज रूपमा चाहिँ हामी कसरी चाहिँ एकअर्काको चाहिँ के त भन्दाखेरि मुद्दालाई पनि स्थापित गराउने र हामी समानान्तर किसिमले कसरी जाने भन्ने कुरा पनि अर्को कुरा हो। किन भन्दाखेरि अघि भने जस्तै गरेर अहिले चाहिँ ओभरअल तपाईँको वुमेन मुभमेन्टै हेर्नुभयो भने एकदम कमजोर देखिरहेको छ। त्यो कमजोरीको पोइन्ट चाहिँ हामी एउटा पहिचान बोकेको मात्रै होइन, हामी महिला चाहिँ के त भन्दाखेरि त्यसमा चुकेका छौँ। किन भनेर भन्दाखेरि हाम्रा इस्यु हामी फरक ढङ्गले चाहिँ पेस गरिरहेको छौँ कि हाम्रो कमन गोल यो हो होइन, यो कमन गोलमा चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि इस्यु चाहिँ यो हो, हामी यसरी जानुपर्छ र यो कमन गोलभित्रको चाहिँ पृथक चाहिँ के त भन्दाखेरि आइडेन्टिटी चाहिँ यो हो भनेर चाहिँ स्वयं हामी आफै नै त्यसलाई इन्टरनलाइज गर्न नसकेको अवस्थाहरू चाहिँ छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले भने जस्तै अप्रोच चाहिँ भएको छ, तर चाहिँ अब it takes time होइन। जस्तो हामीलाई चाहिँ समस्या कहाँनिर भन्दाखेरि चाहे त्यो आदिवासी आन्दोलन के अरे महिला होस्, चाहे समग्र महिला होस्, चाहे दलित महिला होस्, हामीलाई समस्या कहाँ भनेर भन्दाखेरि सबभन्दा पहिला चाहिँ हिन्दू स्टेट, हिन्दू चाहिँ हिन्दुइजमको आइडियोलोजीले सबभन्दा, अर्को चाहिँ त्योसँग इन्फ्लुएन्स भएको पेट्रियार्कल नर्म्सले, त्यो दुइटाको गाइडेड चाहिँ के त भन्दाखेरि भ्यालुज र त्यो चाहिँ नर्म्सहरूले चाहिँ ओभरअल चाहिँ दलित महिला पनि त्यहाँबाट अछुत रहन सकेको छैन, आदिवासी महिला र समग्र महिला नै चाहिँ के त भन्दाखेरि अछुत रहन सकेको छैन। र महिलालाई चाहिँ जुन दोस्रो दर्जाको चाहिँ स्थिति अहिले पनि गरिराखेको छ, जुन चाहिँ हामीले 33% भन्दाखेरि त भन्नु चाहिएको त हामीलाई त 50 हो नि, अब 33बाट पनि घटाएर ल्याइदिएको छ भनेपछि त्यसरी चाहिँ हामीले पनि अब यो गर्दै गर्दाखेरि भन्दै गर्दाखेरि सबै कुरा एकैचोटि अचिभ हुन्छ भन्ने पनि होइन। सायद मलाई लाग्छ मूलधारको महिला आन्दोलनले पनि त्यो कुराहरू चाहिँ बुझेको छ र आगामी दिनमा चाहिँ यस्तै बहसहरूले, यस्तै अन्तर्क्रियाहरूले चाहिँ हामी एकअर्का बिचको चाहिँ समस्याहरू होइन, समस्याहरूलाई एउटा समझदारी पोइन्टमा आएर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ उहाँले चाहिँ त्यो एनजिओजले चाहिँ मार्जिनलाइज इस्युजहरू कसरी चाहिँ हेरिरहेको अवस्था छ भनेर चाहिँ उहाँ एउटा क्वेसन सोध्नु भएको थियो। मलाई चाहिँ जेनरली लागेको चाहिँ अहिले चाहिँ अब विभिन्न वुमेनको चाहिँ के त भन्दाखेरि डाइभर्सिटीलाई एक्नोलेज गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ हामीले अब जस्तो पहिला चाहिँ single discrimination, double discrimination, triple discrimination हुँदै इन्टरसेक्सनल डिस्क्रिमिनेसनको कुरा गर्दै गर्दाखेरि हामीभित्र पनि यति धेरै समस्याहरू रहेछ। एलजिबिटिआईको एउटा समस्या छ, अपाङ्ग, म आफै एउटा अपाङ्गता भएका महिलाको, अपाङ्गता भएको महिलामा पनि तपाईँको चाहिँ आदिवासी महिलालाई चाहिँ कसरी चाहिँ अस्ति भर्खरै सरको चेयरम्यान आएको थियो, म आफै एउटा प्रेजेन्टेसन गरेको थिएँ, अपाङ्गता भएको चाहिँ आदिवासी महिलाभित्रमा पनि कसरी चाहिँ उहाँहरूलाई चाहिँ फोर्स्ड स्टेरिलाइजेसन गर्छ भनेर मैले एउटा इक्जाम्पल लिएर आएको थिएँ होइन, एउटा चाहिँ यो चाहिँ रियल इक्जाम्पल हो। यसरी चाहिँ उहाँहरू कसरी चाहिँ त्यो तहगत डिस्क्रिमिनेसनमा भएको छ भन्ने कुराहरू चाहिँ यसरी आउँदाखेरि चाहिँ इभन चाहिँ डोनर पनि त्यसरी ड्राइभ भइरहेको अवस्था चाहिँ छ कि, किन भन्दाखेरि इस्युज प्रब्लम धेरै छ होइन, त्यो सबै प्रब्लमलाई चाहिँ इन्कर्पोरेट गर्नुपर्छ भन्ने कुरा हो। तर हामी जस्तो चाहिँ लागिरहेको महिलाहरूले फेरि होइन हाम्रै गर्नुपर्छ, मेरो समस्या मैसँग छ, उहाँको समस्या उहीँसँग छ, उहाँको समस्या उहीँसँग छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ इभन चाहिँ डोनर्सहरू चाहिँ के त भन्दाखेरि काम गर्ने एनजिओजहरूमा पनि त्यो टाइपको पर्सपेक्टिभले चाहिँ गाइडेड भएको छ। यतिमा नै भने म, thank you.
हुन्छ, अब हामी अर्को राउन्डको प्रश्न, जिज्ञासा, विचारहरू लिउँ।
मूलधार अनि हामी सबै एकीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा आयो। त्यसमा मेरो प्रश्न चाहिँ हो, त्यो हो र भन्ने प्रश्न हो, किनभने अहिले हामीले राष्ट्रिय तहमा त विकेन्द्रीकरण हुनुपर्छ होइन, सत्ताहरू विभिन्न ठाउँमा जानुपर्छ, एकीकृत हुनु हुँदैन भनिरहेको बेलामा मूलधारसँग हामी गएर जोडिनुपर्छ भनेर चाहिँ त्यो त विभिन्न तरिकाले गर्न सक्यो नि त। किनभने अहिले अब धेरै वर्ष भइसक्यो हामीले देखेको कि तपाईँहरू सबैले पनि भन्नुभयो कि मूलधारबाट चाहिँ पहिचानका विषयहरूलाई ध्यान दिएको छैन भन्ने कुरा भयो। अब दिन चाहेको भए त अहिलेसम्म सायद भइसक्थ्यो होला होइन, त्यो भनेको चाहिएन त्यहाँबाट जति दिनुपर्ने थियो भएन भन्ने कुरा भयो। अब त्यो हामी त्यहाँ गएर जोडिनुपर्छ भन्दा पनि बरु पहिचानका जुन महिलावाद या पहिचानका ठुला आन्दोलनहरू छन्, बरु उहाँहरूले नै ती आन्दोलनहरूलाई नै अलिक धेरै ठाउँ चाहियो कि त्यसमा धेरै समस्या छन्, स्रोत साधनका होलान्, काम गर्दा पनि मिडियाको कभरेज नहोला, जति समस्याहरू छन् होइन। तर हामी एकीकृत हुनुपर्छ भनेर त बरु त्योभन्दा पनि हाम्रो आवाज पनि जसरी मूलधारको आवाज आउँछ यतातिरको आवाज पनि कसरी ल्याउने भन्ने प्रश्न हो कि त्यो भइसकेपछि त मूलधारलाई त बाध्यता नै हुन्छ होला नि त सुन्नलाई, जुन अहिले छैन। एकीकृत हुनु पर्यो भन्ने चाहिँ के हो र त्यो किन हुनु पर्यो, हुनै पर्यो र किनभने जुन कमन इस्युजहरू छन् त्यो इस्युमा मात्रै काम गरेर अरू जुन डिस्टिङ्क्ट इस्युजहरूमा आफ्नै आवाज किन उठाउन सकिँदैन भन्ने मेरो प्रश्न।
हुन्छ, अरू
म पनि सोध्छु, डिस्कसन छलफल गर्ने सुन्नु न, उहाँसँग होइन, यो कुराहरू हामीलाई क्लियर हुन पर्यो कि अब हिन्दुजमले दलितहरूलाई गरे नि त्यो चाहिँ हामी मान्नुपर्छ, तर हिन्दुजमले जनजातिलाई बाइकट थ्योरिटिकली गरेको छैन।
हामी त्यही त गरिरहेछौँ दिदी।
त्यस हुनाले हिन्दुइजम कसरी जनजातिको लागि समस्या भयो भन्ने चाहिँ एउटा जिज्ञासा मेरो के। अब हिन्दुजम हुनुपर्छ भन्ने मेरो धारणा हो, तर अब के हो भनेदेखि किन चाहिँ हिन्दुजमले कसरी गर्छ, जस्तो अब नेपाली जनजाति महिलालाई हिन्दुजमले किन असर गर्छ, सिस्टम हो नि, कास्ट सिस्टमै हो सबै धर्म, नभए त सबै धर्मभन्दा सबैभन्दा के
हुन्छ, दिदीको प्रश्न चाहिँ है, अरू प्रश्न लिउँ है।
नभए।
प्रश्न अहिलेसम्म नसोध्नु भएको, नबोल्नु भएको व्यक्तिहरूलाई प्रायोरिटी। कसैको भरे फेरि अलि झन् लास्ट लास्टतिर जाँदाखेरि बढी हात उठ्ने ट्रेन्ड छ क्या यहाँ हाम्रोमा। छैन भने चाहिँ यसैको एन्सर ए हुन्छ, आङदाजीको उठ्यो।
अब पहिला त अब दुईजना दिदीबहिनीहरूको चाहिँ सुन्न पाइनँ। अब प्रतिमाजीको बोल्दै गर्नुहुँदाखेरि अब यहाँ चाहिँ महिला दिवस मनाउँदै गर्नुभएको रहेछ। हामी चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मानेर आयौँ है। त्यही क्रममा ढिलो भएर यसरी अहिले दुःखको कुरा, अब महिलाहरूको एउटा साझा दिन पनि हामी अलग अलग कोठामा, के अरे चोकमा, सडकमा चाहिँ मान्नुपर्ने स्थिति एउटा यथार्थ अहिलेसम्म हामी एउटा तितो यथार्थ हामी माझ छ। यसलाई निकट भविष्यमा एउटै थलोमा एउटा सामूहिक खुला मञ्चमै अथवा टुँडिखेलमा अथवा कहाँ हुन्छ एउटा सामूहिक रूपमा साझा खुला ठाउँमा चाहिँ संयुक्त रूपमा मान्ने मनाउने एउटा दिनको सुरुवातको सायद त्यो एउटा अभ्यासलाई सफल पार्ने एउटा चाहिँ यो पहलको रूपमा मैले लिएको छु। त्यसो भएको हुनाले अरू दुईजना दिदीहरूको छुटे पनि मैले प्रतिमाजीको सुन्दै गर्दाखेरि र तिनजना कम्तीमा अहिलेसम्मको ट्रेन्डहरूमा प्रायःजसो मूलधारको एउटा चाहिँ डोमिनेसन जस्तो खालको, जहाँ पनि मान या नमान मैं तेरा मेहमान भने जस्तो खालको एउटा चाहिँ प्रेजेन्टेसनको एक प्रकारको त्यस्तो हुने त्यो भइरहने गर्थ्यो। तर आज एउटा चाहिँ फरक फरक चाहिँ के अरे उसबाट चाहिँ पीडित महिलाहरूको आफ्नै भोइसहरू रिप्रेजेन्ट भएको सुन्दा खुसी लाग्यो। र यो समावेशीताले अब नेपालको सिङ्गो पिक्चरलाई अझै पनि फेरि यसले रिफ्लेक्ट गर्न सकेको छ कि छैन भन्ने कुरा फेरि सोच्न जरुरी छ। किनभने यसरी हामी विविध ठाउँमा छरिएर के अरे चाहिँ एउटा दिन मनाउनु पर्ने स्थितिको पछाडि पनि फेरि हामी सामूहिक रूपमा पनि यो तिनवटा पहिचान बोकेकोहरूबाट पनि हामी साँच्चैकै फेरि यसलाई सिङ्गो नेपालकोलाई पिक्चराइज गर्छ गर्दैन भन्नेतिर चाहिँ त्यहाँ ल्याकिङ भयो कि भन्ने कुरा कहाँनिर मैले चाहिँ अनुभूति गरेँ भने जब प्रतिमाजीले राम्रोसँग उहाँको एकदम राम्रो छ, एकदम बृहत रूपमा राम्रो प्रेजेन्टेसनको बिचमा जस्तो एउटा चाहिँ इक्जाम्पलको रूपमा यहाँ राख्न चाहन्छु कि मधेसी महिला, दलित महिला, आदिवासी महिलाहरू जसरी चाहिँ पीडित छन्, त्यसमध्ये आदिवासी महिलाभित्र पर्ने हिमाली आदिवासी महिलाहरूको उत्पीडनको मुद्दा अर्कै प्रकारको छ भने हिमाली क्षेत्रमा बसोबास गर्ने अन्य महिलाहरू जस्तो ब्राह्मण महिला, अन्य आदिवासी महिलाहरूको अवस्था फरक किसिमको भएको हुनाले त्यो भौगोलिक विविधतालाई पनि समेट्न सकियो भने सम्भवतः अझै बढी सार्थक हुन्थ्यो होला यो छलफल भन्ने लाग्यो। र यो कहाँनिर चाहिँ मैले ल्याकिङको अनुभूति ठ्याक्कै मलाई पिन्च भयो भने जस्तो यो प्राइभेट धेरै कुराहरूमा चाहिँ एग्री हुँदा हुँदै त्यो हाम्रो सबै साझा एउटा चाहिँ साझा रिप्रेजेन्ट गर्नुभएको छ, तैपनि जस्तो प्राइभेट चाहिँ स्पेयरमा एउटा इक्जाम्पल राख्नुभयो नि, त्यसमा जस्तो यहाँले चाहनु भएको चाहिँ गहना बजारबाट लिन किन्न सजिलो, आफूले आफू खुसी किन्न सके तापनि त्यसलाई बिक्री गर्नलाई श्रीमान अथवा बुवाको चाहिँ अनुमति नलिकन त्यो गर्न नसक्ने अवस्थामा छ भन्नुभयो। यो यहाँहरूको लागि, यो यति यहाँ उपस्थित महिलाहरूको लागि यो it's very painful. तर योभन्दा अझ चाहिँ हजारौँ गुणाले पेनफुल के छ भने हिमाली क्षेत्रको महिलाहरूले त किन्न पनि सक्दैन, उसलाई किन्न गयो भने पनि थुन्छ, बिक्री गर्नेलाई पनि थुन्छ। अहिलेसम्म हिमाली आदिवासी महिलाहरूले प्रयोग गर्ने गरगहनालाई चाहिँ सरकारले यसलाई चाहिँ अवैधानिक भनेर चाहिँ यसलाई बन्देज लगाइएको छ। यसको अर्थ अब यसलाई अहिले जे जति भएर चाहिँ एउटा चाहिँ आफ्नो परिवारभित्र लुकी छिपी अन्डरस्ट्यान्डिङमा अब एउटा चाहिँ उनीहरूको म्युचुअल अन्डरस्ट्यान्डिङमा यसको रेटहरू निर्धारण गरेर एक्सचेन्ज गर्ने कि त्यसलाई हस्तान्तरण गर्ने कि त्यस्तो खालको चाहिँ गुमाउरो एउटा लुकेर गर्नुपर्ने चाहिँ अवस्था छ। धेरैजना के चाहिँ अब बाहिरबाट ल्याएकोहरूलाई पनि यहाँ चाहिँ धेरै छेकथुन गर्नेदेखि लिएर चाहिँ के हतकडी लगाएर अपराधी ज्यानमारा जस्तै खालि गरी अपराधकै एउटा चाहिँ अपराधीकै जस्तो रूपमा के अरे जेल चालान गरिएको, अलिकति चाहिँ लिलाम गरेको, त्यस्तो चाहिँ अहिले पनि अदालतमा मुद्दा चलिराखेको छ, सर्वोच्चसम्म गएर पुगेको अवस्थाहरू छ। त्यसो भएको हुनाले त्यो सबै महिलाहरूको मुद्दा जस्तो दलितकै पनि पहाडी महिला, पहाडी चाहिँ दलित, मधेसी दलितको मुद्दा फरक फरक भए जस्तै हिमाली महिलाहरूको र आदि के अरे तराईको जस थारू महिलाहरूको मुद्दाहरू फरक फरक भएको हुनाले यसलाई अझ अलिकति अर्को चरणमा अलिकति इलाबोरेट गरेर गर्न सकेको भए अझ बढी चाहिँ साथ हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
हामी
यो धनकुमारीजीको लागि हो। तपाईँको धेरै अनुभव छ,
धनकुमारी।
तपाईँको धेरै अनुभव छ अनि एक हिसाबले अहिलेको तपाईँको प्रस्तुति सुन्दा चाहिँ तपाईँ अलिक अलमोस्ट गिभ अप गर्नु भएको छ है मूलधारको महिला आन्दोलनसँग। त्यो तपाईँको गएको वर्षमा चाहिँ के कस्तो ट्राई चाहिँ गर्नुभयो, स्ट्राटेजिज उहाँलाई बुझाउने प्रयास चाहिँ के कस्तो भएको छ, जहाँ चाहिँ अब यो चाहिँ फेल भयो, यो चाहिँ लास्ट ट्राई गर्नु सकिन्छ भने त्यसको तपाईँको के स्ट्राटेजिजहरू छ कि छैन, त्यो मेरो सोध्नु मन लाग्यो। अर्को चाहिँ मिनाजीलाई,
मिना दिदी उता।
मिनाजी, तपाईँले हेरिङ एड लाएर मात्रै आउनुहोस्, नभए हाम्रो यो डिस्कसन नै हुनु सकेन।
मैले सुनेको छैन।
हेरिङ राख्नु भएको छ के दिदीले? राख्नुभयो अहिले भर्खर राखेको।
हेरिङ हो, तपाईँसँग कुरा गर्न अलिक गाह्रो हुन्छ।
हियरिङ एड लगाएर आउनु रे कुरा गर्न गाह्रो
सेराजी भन्नुहोस्, सुरभिले सुनाउँछ यहाँ, तपाईँ भन्नुहोस्।
मिलेन नि यस्तो वाइडर डिस्कसनलाई सबजनाले भनेको कुरा सुन्नुहुन्न।
होइन, भन्नु न।
उहाँ त धेरै अथोरिटी भएको पर्सन भएको हुनाले उहाँसँग खुल्ला रूपमा डिस्कसन गर्नु पाइयो भने त्यो अलिकति सजिलो हुन्छ हाम्रो लागि, किन हाम्रो लागि त उनीहरू त ठुलो भनौँ न प्रोपाग्यान्डाको हिसाबले पनि प्रयोग गर्नु सकिन्छ नि त, उहाँलाई बुझाउनु सकिन्छ। तर हियरिङ एड बिना आउँछ, धनकुमारीजीले जे कस्तो कुराहरू उठाउनु भयो भने उहाँले बुझ्नु भएको छैन नि अहिलेसम्म।
के भने?
तपाईँले धेरै वर्ष काम गरेर दिदी तपाईँ।
नमस्कार सबैजनालाई, म कला राई चोकर। विशेष गरेर अब मैले सुन्न पाइनँ, सुन्न नपाउनु मेरो ठुलो आजको भुल भयो। एकदम इच्छा थियो, तैपनि अब आज कार्यक्रम जुत्दा जुत्दा यस्तो भयो। मेरो प्रश्न भन्ने कि अब कमेन्ट भन्ने कि आफूलाई आफै प्रश्न पनि हो। कस्तो छ भने नेपालमा रिसर्च गर्नेले पनि, हरेक कुरा गर्नेले पनि, एकाडेमिसियनले पनि र आन्दोलनकर्ताले पनि महिलालाई चाहिँ एउटा मानवै देखेको अवस्था छैन। महिला आन्दोलनलाई चाहिँ आन्दोलनको रूपमा लिएकै अवस्था छैन। किन भन्दाखेरि संविधान बनाउँदाका ताका, संविधान आउनुभन्दा अगाडिका ताकादेखि नै महिला मैत्री संविधान हुनुपर्छ, लैङ्गिक मैत्री संविधान हुनुपर्छ भनेर सडकदेखि सदन रोकेको त महिलाले हो। तर हरेक डकुमेन्टमा अहिले हेर्नुहोस्, बरु जनजाति मुभमेन्टको बारेमा आएको छ, बरु अखण्ड सुदूरपश्चिम भनेर आएको छ, बरु अन्य थारूहटको आएको छ, तर खै महिला आन्दोलन त हामीले लेख्न सकेनौँ कि, हामीले बुझाउन सकेनौँ कि, हामी एकीकृत रूपमा आउन सकेनौँ कि, त्यो कुराहरू चाहिँ म अहिले यहाँ हस्तीहरू हुनुहुन्छ, मैथिली समाजका अध्यक्ष हुनुहुन्छ यहीँ, त्यस्तै गरेर जनजाति महिला महासङ्घभित्र
बुझेँ कि बुझेन रे, मेरो चाहिँ बुझेन, बुझेन। सुनाउने मात्रै रहेछ,
राम्रो हो।
सुन्नुभयो सर, सुन्नुभयो हिन्दूको कसरी गर्ने क्वेसन क्युरियोसिटी।
कोलाबोरेट गरेर रहनुभएको हुनुहुन्छ यहीँ, र एकचोटि महिला आयोगमा रहेर काम गरिसकेर आउनुभएको उहाँलाई त म एकदमै सम्मान गर्छु होइन। त्यस्तै गरेर
यहाँ पाऊ है साथी।
यो दलित आन्दोलन, यहाँ धेरै भित्रभित्रका आन्दोलनहरू छन्, हामी एकजुट कसरी हुन सक्छौँ त? अब यहाँभित्र एकजुट हुन नसक्ने अवस्थाहरू पनि धेरै छन्, इगो छ हामी भित्रैमा पनि, तर पनि अबका दिनहरूमा कसरी कोलाबोरेटिभ तरिकाले अगाडि जाने, विभिन्न छरिएका मुभमेन्टहरूलाई कम्तीमा पनि महिलावाद भनेर कसरी लान सकिन्छ त? तपाईँहरूको धारणा के छ त? हस्, धन्यवाद।
धन्यवाद। अब हाम्रो प्रश्नको सेसन यहीँ टुङ्ग्याउँछौँ। हामी 5 बजेभित्रमा सकभर सकौँ। प्रतिमाजीलाई म दिन्छु, त्यस पछाडि चाहिँ यता सरौँ है।
मलाई मिना दिदीले सोध्नु भएको थियो, उहाँ नै जानुभयो होइन, तर पनि अब कस्तो चाहिँ त्यो हिन्दू आइडियोलोजी भित्र चाहिँ धेरै कुराहरू छ जसले
सुन्नु हुँदैन थियो, म भनिदिन्छु।
अरू नसुने पनि हिन्दी त सुन्नुभएको थियो नि त।
चाहिँ आदिवासी महिलाहरूलाई चाहिँ गाइडेड होइन, इन्टरनल्ली र इन्डाइरेक्टली रूपले चाहिँ उहाँहरू गाइडेड हुनुहुन्छ। चाहे त्यो चाहिँ के त भन्दाखेरि हामी गाइडेड छैनौँ भनेर हामी चाहिँ त्यहाँबाट चाहिँ रहनै सक्दैनौँ। जस्ता चाहिँ फर इक्जाम्पल चाहिँ तपाईँको कल्चरल हिसाबले हेर्नुभयो भने होइन, हाम्रो चाहिँ घरमै हेर्दाखेरि मेन्स्ट्रुएसनको हिसाबले हेर्नुभयो भने होइन, मैले इक्जाम्पल मात्रै दिन खोजेँ मैले है, धेरै मलाई व्याख्या गरेँ किन भन्दाखेरि टाइमको लिमिटेसन्सले गर्दा। अनि एउटा मेल आइडियोलोजी जुन मेल फिगर छ नि, जुन हिन्दुइजमले नै ल्याएको कतिपय पर्सपेक्टिभहरू छ, जस्तो उहाँले मनुस्मृतिको कुराहरू, त्यस्ता कुराहरू छन्। र अर्को चाहिँ अब आदिवासीसँग चाहिँ एकदम सरोकार राख्ने चाहिँ गोरु चाहिँ के त भन्दाखेरि चाहिँ गाई के काटेर खाने कुराहरू, यस्ता कुराहरू चाहिँ विभिन्न सोसियल पोलिटिकल आइडियोलोजी, सोसल पोलिटिकल अनि त्यस पछाडि इकोनोमिकल र इन्टरनल स्पियरहरू छन् जहाँ चाहिँ हिन्दुइजमले चाहिँ आदिवासी महिलाहरूलाई प्रत्यक्ष रूपमा, अप्रत्यक्ष त कति छ कति छ, मसँग धेरै इक्जाम्पल छ, प्रत्यक्ष रूपमा चाहिँ सरोकार राख्छ र ती प्रत्यक्ष रूपमा सरोकार राख्ने के अरे मुद्दाहरूले चाहिँ आदिवासी जनजाति महिलाहरूलाई चाहिँ एउटा चाहिँ के त भन्दाखेरि ह्युमन चाहिँ के त भन्दाखेरि लेस इन्भाइरोमेन्टमा पनि राखेको अवस्थाहरू छन्। जस्तो उहाँहरूसँगको जल जङ्गल जमिनको चाहिँ नाता हेर्नुभयो भने चाहिँ कतिपय स्टेटमा चाहिँ आदिवासी महिलाहरू स्टेटलेस, ल्यान्डलेस भएर अब भएको, यही देशमा बसेर ल्यान्डलेस र स्टेटलेसको अवस्था, सिटिजनसिप नपाएको अवस्था, त्योभन्दा दर्दनाक अवस्था के हुनसक्छ र यसरी हिन्दू आइडियोलोजीले चाहिँ गाइडेड भएको छ भन्ने कुरा जान्छ। र अर्को कुरा चाहिँ तपाईँले गर्नुभएको क्वेसन जस्तो यो विकेन्द्रीकरण हुनुपर्ने होइन र यो चाहिँ के त भन्दाखेरि मूलधारको उसमा चाहिँ भनेर भन्दाखेरि त्यो दुइटै पाटा छ। हामीले त्यो डिस्कोर्सलाई हेर्ने हो भने चाहिँ हामीसँग चाहिँ के त भन्दाखेरि अहिले उहाँले भने जस्तै दुइटै चुनौतीहरू छन्। एक त हामी चाहिँ मूलधारको चाहिँ के त भन्दाखेरि आन्दोलनसँग अथवा मूलधारको महिला आन्दोलनसँग हामी चाहिँ कोलाबोरेटिभली हुन नितान्त आवश्यकता छ। जस्तो फर इक्जाम्पल सिटिजनसिपको कुरा भनेको यो समग्र महिला आन्दोलनको लागि मात्रै होइन, मधेसीको लागि मात्रै होइन, आदिवासीको लागि सबैको अहम मुद्दा हो। जुन मुद्दामा चाहिँ तपाईँ हामी सबै चाहिँ के त भन्दाखेरि एउटा साझा मुद्दा, साझा सवालको रूपमा चाहिँ जानुपर्छ भने केही यस्ता चाहिँ के त भन्दाखेरि मुद्दाहरू छन् जुन चाहिँ हामी स्पेसिफिक रूपमा चाहिँ जानुपर्छ भनेर। र यो मलाई लाग्छ यो अहिले विभिन्न यो पहिचानको मुद्दा नै त्यही एउटा चाहिँ के त भन्दाखेरि त्यहीले ल्याएको एउटा गन्तव्यको प्रोसेस हो। हामीले चाहिँ कतिपय कुरा चाहिँ साझा रूपमा जानुपर्छ र कतिपय रूपमा चाहिँ हामी पृथक रूपमा चाहिँ जानुपर्छ भनेर भन्ने हो। र तपाईँले भने जस्तै विकेन्द्रीकरणको प्रोसेसमा पनि हामी जाँदैछौँ। किन भन्दाखेरि हाम्रो आन्दोलनहरू चाहिँ अघि उहाँले भन्नुभयो जस्तै तपाईँको चाहिँ केही चाहिँ एलिट वर्गहरूमा मात्रै चाहिँ रह्यो होइन, केही चाहिँ के त भन्दाखेरि अर्बन एरियामा मात्रै फोकस भयो भन्ने पनि कुरा छ होइन। कहाँ कहाँ गयो त त्यो भनरेबल, त्यो चाहिँ इन्टरसेक्सनल डिस्क्रिमिनेसन भएका महिलाहरूलाई चाहिँ अझै पनि हामीले चाहिँ चाहे त्यो मधेसी होस्, चाहे चाहिँ दलित होस्, चाहे चाहिँ आदिवासी होस्, त्यो पर्सपेक्टिभबाट हामीले अहिले चाहिँ छुन सकेको छैनौँ र तपाईँले भनेको त्यो पोसिबिलिटी चाहिँ त्यहाँनिर चाहिँ हेर्न सक्छौँ हामी अगाडि हिँड्नको लागि। धन्यवाद।
मलाई अलिकति अरू धेरै प्रश्न त मतिर छ जस्तो लागेन मलाई होइन, बहिनी र अनि सेराजीले भन्नुभयो होइन। अब यो पृथक आन्दोलनको चाहिँ अब कहाँसम्म सहकार्य, जुन मूलधारको आन्दोलनसँग कहाँसम्म सहकार्य गर्ने भन्ने कतिपय चाहिँ अब हाम्रा आम समस्याहरू भएका हुनाले हामी फेरि सँगै पनि जानु जरुरी छ। र अर्को चाहिँ नि अब पृथक रूपमा पनि यो आन्दोलनको सुरुवात चाहिँ अब गर्नुपर्छ भन्ने खालको त्यो चाहिँ हामीलाई लाग्न थाल्यो। अब त्यसमा सेराजीको पनि प्रश्नमा होइन, त्यसले पनि मैले भनेको कुराहरू त्यसमा पनि मिल्छ जस्तो लाग्छ मलाई। किनभने सिङ्गो महिला आन्दोलन पनि तपाईँले सशक्त रूपमा पाउनुहुन्न होइन। अहिलेसम्मको इतिहास हेर्नुहुन्छ भने 2007 सालदेखिको अब 46, 36 होइन, अनि 62, 63सम्म आउँदा र अहिलेसम्मको फेरि होइन 10 वर्ष यता लगभग भइसकेको छ। यति बेलासम्म आउँदा पनि सशक्त रूपमा स्वतन्त्र रूपमा महिला आन्दोलन चाहिँ भएकै छैन, सङ्घर्ष भएकै छैन। त्यो राजनीतिक पार्टीको आवरणभित्र भयो, त्यहाँ आफ्नै लिमिटेसनहरू छ होइन, त्यहाँ स्वतन्त्र रूपमा सशक्त रूपमा उठाउने खालको त्यो हैसियत चाहिँ नि त्यो प्राप्त गरेको अवस्थै छैन। बरु जे न तेन जे जे आरोप लागे पनि अब यो एनजिओ होइन अथवा आइएनजिओ होइन, यिनीहरूले नै केही न केही मुद्दाहरूलाई चाहिँ बरु सर्फेसमा ल्याएर डिस्कसन गर्ने एउटा होइन, मान्छेलाई विभिन्न आयामबाट सोच्नको लागि चाहिँ एउटा फोरम चाहिँ क्रिएट गरेको छ होइन। र त्यसको फेरि आफ्नै लिमिटेसन छ, त्यसले निर्णायक रूपमा त भूमिका खेल्न सक्दैन, त्यसलाई संस्थागत गर्न सक्दैन। यसले गर्दाखेरि धेरै ग्यापहरू चाहिँ यहीँ छ जस्तो लाग्छ मलाई। र अब अर्को चाहिँ नि जस्तो मूलधारको आन्दोलन पनि यो पितृसत्ता होइन, अनि ब्राह्मणवादी सोच होइन, जुन अब मनुस्मृतिबाट गाइडेड पनि हामी भन्न सक्छौँ होइन। त्यसै गरेर चाहिँ नि यो जुन सामन्तवादी सोच बाट चाहिँ फेरि मुक्त हुन सकेको अवस्था छैन। त्यसले गर्दा नै अरूहरूको होइन, अरू महिलाहरू अब हामीले सङ्ख्यात्मक हिसाबले भन्ने हो भने पनि लगभग 30-31% मात्र त हो नि ब्राह्मण क्षेत्री भनेको त होइन। त्यो बाहेक त अरू सबै फेरि विभिन्न खाले उत्पीडनमा विभेदहरूमा छन् र 30-31%ले 70%लाई चाहिँ नि एउटा भनौँ न उ गरिराखेको होइन, छोपिराखेको अवस्था चाहिँ छ। यसले गर्दाखेरि अब सिङ्गो समग्र भनौँ न एउटा मूलधारको महिला आन्दोलन र त्यसमा रहेका नेतृत्वहरू पनि त्यो हिसाबले चाहिँ नि अलिकता त्यो सोचबाट बाहिर आउन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ त्यहीँ पनि समस्या छ। अर्को चाहिँ अब यो मूलधारको आन्दोलनलाई नै अब गिभ अप गरेको होइन, अथवा चाहिँ त्यसबाट अब पृथक हुन किन चाहिँ त्यो गर्नुभयो अथवा त्यहाँ कन्भिन्स गर्नु भएन कि होइन, अथवा त्यहाँ प्रयासै नगरे हो कि भन्ने त्यो चाहिँ होइन। किनभने हामीले पाइला पाइला सङ्घर्ष गरेका छौँ। त्यत्तिकै चाहिँ नि यहाँ जो जो हामी अहिले अलिकति बाहिर आउन सकेका छौँ, त्यो हेर्दाखेरि चाहिँ तपाईँको जस्तो महिलाले पुरुषको हकमा चाहिँ नि अब 10 टाइम्स अथवा चाहिँ नि 20 टाइम्स होइन, कति टाइम्स चाहिँ नि उसले सङ्घर्ष गरे हुन्छ बाहिर आउनको लागि, आफ्नो अस्तित्व अथवा पहिचान दिनका लागि। त्यसलाई चाहिँ नि समग्र भनौँ न महिलाहरू, आम महिलाहरूभन्दा दलित महिलाले अथवा चाहिँ नि मधेसी महिलाले धेरै चाहिँ नि सङ्घर्ष गरेर एउटा स्थानमा आइपुग्छ होइन। त्यसले गर्दाखेरि अब त्यहाँसम्म आइपुग्दा पनि त्यो परिवर्तनको छेकछन्दो नदेखेपछि होइन, परिवर्तनको चाहिँ त्यहाँ कुनै गुन्जाइस नदेखे पछाडि फेरि स्ट्राटेजिकली चाहिँ अगाडि जानुपर्ने अथवा चाहिँ आफ्नो छुट्टै एजेन्डालाई स्थापित गरेर पनि जानुपर्ने आवश्यकता चाहिँ रहन्छ होइन। त्यसले गर्दाखेरि अब चाहिँ हामीले अलग ढङ्गले पनि सोच्ने र उत्पीडितहरूको बिचमा फेरि सहकार्य गरेर नजाउन्जेलसम्म चाहिँ हाम्रो अस्तित्वलाई चाहिँ नस्वीकार्ने खालको समस्या चाहिँ मैले देखेँ।
कार्यक्रमको अन्ततिर आयौँ, तर कृपया एकैछिन हल्लाखल्ला नगरिकन बसिदिनु भन्ने मेरो अनुरोध छ है। एउटा चाहिँ यो हाम्रो यो महिनाभरिको हामीले यहाँ एउटा बनाएको छौँ पोस्टर। यो पोस्टर नै तपाईँहरूलाई सेड्युलको रूपमा हामीले उपलब्ध गराइरहेछौँ। तपाईँहरूले आफ्नो पाएक परेको ठाउँतिर लगेर छाड्नु पनि सक्नुहुन्छ र लिएर जान सक्नुहुन्छ भन्ने हो। अर्को चाहिँ चौकट चाहिँ विभिन्न समाज वरिपरिका चाहिँ जे जति वस्तुस्थिति छन् तिनलाई चाहिँ अलि नारीवादी विश्लेषण, नारीवादी दृष्टिकोणबाट विश्लेषण गरेर त्यसलाई बहसमा ल्याउने भनेर प्रयास गरिराखेको एउटा सानो सञ्जाल हो। त्यो सञ्जालमा मध्येकै एकजना हाम्रो सदस्य साथी प्रणिका कोयुले चाहिँ यो भाव बन्ने कविता निकाल्नु भएको छ, जुन कविता चाहिँ अलिकति महिलावादी दृष्टिकोणबाट लेखिएको हुनाले हामीले यो मार्च महिनाभरि जति पनि हामीले वक्ताहरू निम्ताएका छौँ उहाँहरूलाई उहाँहरूको आफ्नो समय विश्लेषण, उहाँहरूको दृष्टिकोण सबै जे जति यहाँहरूले यहाँ सुम्पिनु भएको छ त्यो बापत अलिकति हामीले चिनो उपहार स्वरूप दिने भनेर भनेका छौँ। चिनो उपहार स्वरूप दिनुभन्दा अगाडि मलाई एउटा कविता पढ्न रहर छ। त्यो चाहिँ खास गरी आजको हाम्रो विषयवस्तुसँगै सम्बन्धित भएको हुनाले अनि तपाईँहरूलाई हामीले यो कविता किन दिइरहेछौँ भन्ने पनि अलिकति होस् भन्ने हिसाबले एउटा म सुनाउँछु। यो चाहिँ यसको शीर्षक छ कठै तिमी त सिद्धिने भएछौ गाँठे भन्ने। बिचारी म कुन कुनामा थन्किरहेकी हुन्थे होली, कुन दुलोमा बसिराखेकी हुन्थे होली, उज्यालोको कामनामा अँध्यारोमा नै सास जान्थ्यो होला, तर होइन, त्यसो भएन। तिमी सँगसँगै मैले हिँड्ने मौका पाएँ, तिमी सँगसँगै उड्न सक्ने विश्वास पाएँ। म हिँडेँ, म उडेँ। म हिँड्दा, म उड्दा, मेरा विश्वासहरूमा अविश्वासको प्रश्न ठहरिँदा, मेरा कामनाहरूमा समावेशी नीतिको पट्टी बाँधिँदा, यति सोध्छु तिम्रा ती हातहरूलाई जसले औँल्याउँछन् म हुनुको अर्थलाई। के सामर्थ्य छ तिनमा मसँग जुझ्न हर तवरमा? कवच नीतिको नहुँदा पनि म अगाडि बढिरहेकी थिएँ तिमीसँगै जुझ्दै। एकचोटि सोच त, कर्णको कवच तिम्रै धार्मिक उपन्यासमा छ, मेरोमा होइन। यो सहित अरू कविता भएको यो किताब चाहिँ यो वक्ताहरूलाई म प्रतिमाजीलाई तपाईँलाई उपहार स्वरूप, हजुर, भानु दिदीलाई, अब चाहिँ हामीसँग त्यहाँ कालो चिया पनि छ। कालो चिया खाँदै आजको विषयहरूमा थप हाम्रो जिज्ञासाहरू, हाम्रो टिप्पणीहरू सकिएका छैनन् होला। हामी भर्खर सुरुवात मात्रै गर्दैछौँ, यिनलाई हामीले निरन्तरता पनि फेरि दिनेछौँ। सँगसँगै।